PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Hair Oil Partner, H2 Hair Oil. So, ladies and gentlemen, presenting you former Deputy Prime Minister Dr. Bhim Rawal. Alright, sir, welcome to PYL Podcast.
धन्यवाद।
Thank you so much. First of all, off एयरमा पनि मैले तपाईँलाई धेरै धन्यवाद दिएँ, होइन, अन एयर पनि म भन्न चाहन्छु, thank you so much, किनभने तपाईँको बिजी स्केड्युल र एट the same point तपाईँ यसरी डिजिटल मिडियामा चाहिँ हतपति स्टुडियो नै आउनुहुन्न, हाम्रो लागि आइदिनु भयो। Thank you so much.
धन्यवाद। तपाईँको पोडकास्टमा यो यसरी आएको, म यस्तो खालको सञ्चार माध्यममा पहिलोपटक हो। तपाईँहरू युवाहरूलाई यसले प्रेरणा पनि प्रदान गरोस्।
हजुर।
र तपाईँहरूका कुरा पनि सुनौँ। अहिलेको संवेदनशील राजनीतिक अवस्थामा मलाई लागेका कुरा पनि भनौँ भन्ने लागेर म आएको।
Thank you so much, sir. We are so happy, किनभने तपाईँ जस्तो अग्रज पोलिटिसियन यसरी भनौँ न, हामी यङ्स्टर्सहरूले भर्खरै खोलेको डिजिटल मिडियामा तपाईँले आफ्नो प्रेजेन्स देखाइदिनु भयो। That's blessings for us.
तपाईँले सञ्चार माध्यममा विभिन्न ठाउँमा काम पनि गर्नुभएको रहेछ।
हजुर।
यो तपाईँको लागि बल पुगोस्, र भर्खरै पनि खोल्नु भएको छ। तपाईँको राम्रो उन्नति होस् भन्ने चाहेर पनि म आएको।
Okay, thank you so much, sir. तपाईँसँग लेटेस्ट पोलिटिक्सको बारेमा डेफिनेटली कुराकानी गर्छौँ, तर तपाईँको अलिकति इनडेप्थ स्टोरी मलाई छोटकरीमा बुझ्न मन लाग्यो। 50 इयर्स अफ जर्नी नेपाली पोलिटिक्समा, होइन? अब 1990बाट चाहिँ तपाईँ भनौँ न, झलनाथ सरको एडभाइजरको रूपमा आउनुभयो होला, तर 50 इयर्सको जर्नी चाहिँ तपाईँको छ, किन अगाडि तपाईँ अन्डरग्राउन्ड भएर पोलिटिकलमा लागिराख्नु भएको थियो, पोलिटिक्समा लागिराख्नु भएको थियो, तर 1990 पछि चाहिँ अफिसियली तपाईँ अगाडि आउनुभयो। एट the same point मैले भन्नुपर्दा राजाको पालामा पनि मन्त्री हुनुभएको थियो दुईचोटि, त्यसपछि गणतन्त्र आएपछि पनि दुईचोटि मन्त्री हुनुभयो। सो ओभरअल 50 इयर्सको जर्नी हेर्ने हो भने are you satisfied? तपाईँ एकदम सेटिस्फाइड हुनुहुन्छ कि तपाईँलाई लाग्छ कि जुन एबिलिटी ममा छ अझै पनि त्यो मैले देखाउन पाएन, ABCD रिजन्सहरू होला त्यतिखेर, आज क्लियरिफाई गर्न सक्नुहुन्छ?
तपाईँले पाँच छवटा प्रश्नहरू एकैचोटि उठाउनु भएको छ। सबभन्दा पहिले यो राजनीतिमा तपाईँले अघि अफिसियल भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ।
हजुर।
त्यो राज्यको जिम्माको दृष्टिकोणबाट तपाईँले त्यसलाई औपचारिक भन्न सक्नुहुन्छ। तर राजनीतिमा राज्यको औपचारिक जिम्मेवारीमा लागेको कुरालाई मात्रै औपचारिक रूपमा राजनीतिमा लागेको ठानिँदैन।
ओके।
मैले 31-32 सालदेखि नै, विद्यार्थीकालदेखि नै म राजनीतिमा लागेँ। तत्कालीन 2032 सालमा कोअर्डिनेसन केन्द्र भन्ने थियो।
ओके।
त्यसमा सक्रिय हुँदै त्यसपछि अनरासिबुको एकताको पाँचौँको म संस्थापक नेता नै हुँ। त्यसपछि गएर 35 सालमा नेकपा माले गठन भएपछि त्यसको विद्यार्थी क्षेत्र, बुद्धिजीवी क्षेत्र, विदेश विभाग, अनेक जिम्मेवारीमा काम गरियो। ती सबै औपचारिक जिम्मेवारी नै थिए, यद्यपि ती राज्यका जिम्मेवारी थिएनन्। किनभने त्यति बेला हामी देशमा राजनीतिक दलहरूमाथिको प्रतिबन्ध हटाएर जनताको अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यता राख्थ्यौँ। जब 46-47 सालको आन्दोलन भइसकेपछि त्यसपछि राज्यका औपचारिक निकायमा गएको त्यसपछि हो। र 2051-52 सालमा जति बेला नेकपा एमालेको अल्पमतको सरकार थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा पनि म मन्त्री परिषदमा थिएँ। त्यो बेला आरम्भमा मेरो मातहतमा दुईटा मन्त्रालय थिए, पर्यटन तथा नागरिक उड्डयन र वाणिज्य मन्त्रालय। तत्पछि हरिप्रसाद पाण्डेजी उद्योग मन्त्रालयको जिम्मेवारी नलिने स्थितिमा पुग्नु भएपछि उहाँको संसद सदस्यता समाप्त भएर केही महिना मैले उद्योग मन्त्रालय पनि हेरेको थिएँ। र गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि यो जुन 55-56 सालको प्रसङ्ग हो, त्यो बेलामा नेपाल सशस्त्र हिंसाको भुमरीमा परिसकेको थियो र त्यो बेला देशमा आम निर्वाचन गर्नुपर्ने ठुलो चुनौती थियो। त्यसकारण त्यो आम चुनाव मात्र सम्पन्न गर्नुपर्ने उद्देश्य राखेर नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुभएको बेला म त्यो बेला पनि दुईटा मन्त्रालय लिएर 5 महिनाको लागि सरकारमा गएको थिएँ। त यद्यपि त्यो 5 महिनामा हामीले कुनै महत्त्वपूर्ण निर्णय गर्न सक्ने स्थिति थिएन, केवल चुनाव गर्ने मात्र उद्देश्य थियो। यो तपाईँले त्यो बेलासम्मको एउटा चरणलाई छुट्याउन सक्नुहुन्छ। तर पछि 2062-63को आन्दोलनपछि हामी संविधान निर्माणको काममा लाग्यौँ। म 48 सालदेखि नै सुदूरपश्चिमको अछाम जिल्लाबाट प्रतिनिधि सभामा मैले प्रतिस्पर्धा गरेँ। धेरै पटक म विजयी पनि भएँ, केही एक पनि पटक मैले पराजय पनि भोग्नु पर्यो। र अहिले म त्यहाँका जनतालाई स्मरण गरिरहन्छु, उनीहरूप्रति म कृतज्ञता प्रकट गरिरहन्छु। त्यसपछि संविधान सभाको सदस्य भइसकेपछि दुईटै संविधान सभामा मैले सक्रियतापूर्वक संविधान निर्माणको काममा भूमिका खेलेँ। म संविधान मसौदा समितिको सक्रिय सदस्य पनि थिएँ र शान्ति प्रक्रियामा पनि विशेष समितिको सदस्य थिएँ। माओवादी सेनाका पूर्व लडाकुहरूलाई समायोजन र पुनर्स्थापना गर्नुको लागि हामीले त्यसमा सक्रिय भूमिका खेलेका थियौँ। मैले आफै पनि भूमिका खेलेको थिएँ। पछि माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा म गृहमन्त्री भएको थिएँ र त्यसपछि फेरि जति बेला भारतीय नाकाबन्दी थियो त्यो बेलामा अब हामी भूकम्पबाट पनि पीडित थियौँ, देश धेरै अप्ठ्यारो अवस्थामा थियो। त्यस्तो परिस्थितिमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा म उप प्रधानमन्त्री र रक्षा मन्त्री भएको थिएँ। त्यो बेलामा हामीले नेपाल राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, आत्मनिर्णयको अधिकारको पक्षमा दृढतापूर्वक पाइला चालेका थियौँ र यी केही राजनीतिका तपाईँसँग मैले मोटामोटी कुराहरू राखेँ। तर मैले 50 वर्षको राजनीतिक यात्रामा कम्युनिस्ट पार्टीमा आरम्भदेखि नै आजका मितिसम्ममा म जुन सिद्धान्त, जुन नीति देशको सर्वोपरि हितलाई माथि राखेर देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक हित, न्याय, समानताको लागि जुन मैले आवाज उठाउनु पर्छ भन्ने ठानेको थिएँ, म त्यो कुरामा अहिलेसम्म दृढ छु। तर यो 50 वर्षको अवधिमा हामीले जे परिकल्पना गरेका थियौँ, हाम्रो राष्ट्रको समृद्धिको जुन हामीले अपेक्षा गरेका थियौँ, चीन र भारत जस्ता विशाल देशहरूको बिचमा यस्तो संवेदनशील भूराजनीतिक अवस्थामा रहेको देशमा हामीले समाजवादतर्फ जाने हाम्रो यात्रा जस्तो होला भन्ने सोचेका थियौँ। राजनीतिक दलहरू जुन सिद्धान्त, आदर्शलाई पछ्याएर आफ्नो गन्तव्यमा जालान् भन्ने ठानेका थियौँ, त्यो हेर्दा म कता कता देशले बाटो बिराए जस्तो, राष्ट्रिय राजनीति गन्तव्यविहीन, आदर्शविहीन, सिद्धान्तविहीन भए जस्तो मलाई लाग्छ। र यसबाट एउटा कहिलेकाहीँ चिन्ताको स्थिति पनि के उत्पन्न हुन्छ भने आजको युवा पुस्ता यस्तै खालको व्यथिति, यस्तै खालको भ्रष्टाचार, यस्तै खालको स्वेच्छाचारी र देशको सर्वोपरि हितलाई ओझेलमा पार्ने प्रवृत्तिका मानिसहरू राज्य चलाउने ठाउँमा, पार्टीका प्रमुख ठाउँमा भयो भने त्यो पुस्ता कता जाला, हाम्रो राष्ट्रको भविष्य के होला? किनभने आजसम्म आजकै मितिमा आइपुग्दा हामीले 1 करोडभन्दा बढ्ता नेपालीले देश छोडेको हामीले तथ्याङ्क हेर्छौँ। देशको ठुलो युवा पङ्क्ति जो सक्षम छ, जसले बुद्धि विवेकले मात्र होइन पाखुरा चलाएर पनि देश निर्माण गर्न सक्छ, त्यस्तो युवा पङ्क्ति पनि आज पलायन भइरहेको छ। 12 कक्षा उत्तीर्ण भयो भने देशमा बस्न कोही पनि तयार छैन। यस्तो स्थितिमा हाम्रो राष्ट्र कता जाने हो भनेर मलाई चिन्ता पनि लाग्छ र यस अर्थमा म यो राजनीतिक परिवर्तनको दिशाप्रति सन्तुष्ट छैन।
र एट the same point तपाईँ जब एज अ लिडिङ पोइन्टमा हुनुहुन्थ्यो एज अ मिनिस्टर, त्यतिखेरको समयलाई अलिकति फर्किँदाखेरि चाहिँ छोटकरीमा भनिदिनु, तपाईँ त्यतिखेर पनि सेटिस्फाइड हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म जुन जुन बेला सरकारमा गएँ नि, ती दिनहरू एकदमै संक्षिप्त रूपमा सरकारमा रहनुपर्ने सङ्क्रमणकालीन दिनहरू थिए।
अलिक गाह्रो थियो।
छैन, गाह्रो भयो भन्नाले गाह्रो त्यो अर्थमा भने होइन मैले, त्यो समयावधि अत्यन्त छोटो र अहिलेको जस्तो एउटा संविधान आएर एउटा निश्चित प्रक्रियामा गइसकेको स्थिति थिएन।
ओके।
जस्तो उदाहरणको लागि भन्नुहुन्छ भने 51-52मा 9 महिने कार्यकाल थियो जम्मा, नेकपा एमालेको अल्पमतको सरकार थियो, काम गर्न खोज्दा खोज्दै सरकारबाट हटियो। यद्यपि हामीले त्यति बेला 900को कार्यक्रम, अनेक प्रकारका सामाजिक सेवा भत्ताहरूको हामीले व्यवस्था गऱ्यौँ। 1950को सन्धिलाई परिवर्तन गर्नुपर्छ भनेर भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीजीले कुरा गर्नुभयो। म त्यो भ्रमण दलको म पनि सदस्य थिएँ। यस्ता केही महत्त्वपूर्ण कुराहरू हामीले गर्न खोज्यौँ, तर एउटा राज्य सञ्चालनको कुरामा त्यत्रो वर्ष भूमिगत बसेका राजनीतिक दलका नेताहरू 9 महिनामा आएर केही पनि गर्न सक्दैनथे। एउटा त्यो। दोस्रो कुरा 2055-56को बेला जति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो काङ्ग्रेसको, त्यो सरकारमा केवल हामी चुनाव गर्न गएका थियौँ। 5 महिना चुनाव मात्र गर्न गएको थियौँ, चुनाव त भयो, अब अरू त त्यहाँ केही पनि गर्न सकेन, त्यो पनि सिद्धिहाल्यो। पछि माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा देश सङ्क्रमणकालमा थियो, 2063 सालको अन्तरिम संविधान देशमा लागू थियो र त्यो बेला प्रधानमन्त्री माधव कुमार नेपालजी हुनुभएको बेलामा त्यो मन्त्री परिषदमा नै 6-7वटा राजनीतिक दलहरू थिए, विभिन्न विपरीत सिद्धान्त भएका र त्यो कुनै आफ्नो लक्ष्य उद्देश्य अनुसार सरकारमा निर्णय गरेर संसदबाट कानुन ल्याएर अगाडि जान सक्ने स्थिति थिएन। त्यसकारण त्यो बेलाका सीमाहरू यस्ता थिए। अब त्यसपछि जब 2072 सालको संविधान आइसकेपछि नेकपा बनेको बेलामा बहुमतको सरकार थियो, आफ्नो कानुन ल्याउन सकिन्थ्यो, आफ्ना नीतिहरू कार्यान्वयन गर्न सकिन्थ्यो, आफूले चाहेको दिशामा देशलाई हाँक्न सकिन्थ्यो। त्यस्तो बेलामा म सरकारमा थिइनँ। यद्यपि म सुदूरपश्चिमबाट त्यहाँको इन्चार्जको हैसियतबाट 16वटा स्थानमध्ये 14 स्थानमा विजय हासिल गरेर म आफै पनि विजय भएर आएको थिएँ। तर त्यो बेला अर्कै सन्दर्भ बन्यो र नेपाल कम्युनिस्ट पार्टीले 2/3 ल्याएर सरकार सञ्चालन गर्ने अवसर पाउँदाखेरि पनि त्यो सरकार 3 वर्षभन्दा बढी टिकेन। त्यो एउटा सुनौलो अवसर गुमाउनु परेको अवस्था थियो जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँले जहाँसम्म त्यति बेला सरकारमा हुँदा सन्तुष्टि असन्तुष्टिको कुरा गर्नुभयो, त्यो समय नै एकदमै छोटो, सङ्क्रमणकाल र एउटा निश्चित संविधानभित्र निश्चित गन्तव्यतर्फ जान पाउने अवस्था नभएको हुनाले त्यो बेलाको अवस्था सङ्क्रमणकाललाई सिद्ध्याउनुको लागि र त्यति बेलाका चुनौतीहरूलाई सामना गर्नुको लागि मैले राजनीतिक भूमिका जे जस्तो खेलेँ, मेरो त्यसप्रति कुनै गुनासो छैन।
ओके ओके, हामी अहिले करेन्ट पोलिटिक्सको विषयमा पनि कुराकानी गर्छौँ, तर म थोरै तपाईँको हिस्ट्रीमा जान चाहेँ होइन। जस्तो तपाईँले स्टेट भोइलेन्स अनि माओइस्ट इन्सर्जेन्सी इन नेपालमा पिएचडी गर्नुभयो। अहिलेको सिचुएसन हेर्दाखेरि there is lot of violence हाम्रो नेपाली पोलिटिक्समा, साह्रै दुःख लाग्छ होला सरलाई?
एकदमै दुःख लाग्छ। म नेपाली शब्द प्रयोग गर्छु है, तपाईँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ, किनभने म के ठान्छु भने मैले नेपाली शब्दहरू प्रयोग गरेँ भने त्यो सबैको लागि बुझ्न सहज हुन्छ भनेर म नेपालीमा मात्रै कुरा गर्छु।
Okay sure sure. Okay sir,
मैले त्यो तपाईँले भन्नुभएको शीर्षक अङ्ग्रेजीमा छ त म त्यसलाई नेपालीमा भन्न चाहन्छु।
sure.
मैले राज्य हिंसा र माओवादी आन्दोलनमा मैले विद्यावारिधि गरेँ। त्यसको उद्देश्य के थियो भने हाम्रो राज्य कस्तो कस्तो पृष्ठभूमिबाट विकसित भयो र हाम्रो राज्यका कस्ता कस्ता चरणमा हिंसा भयो, त्यो हाम्रो राज्यको विकासक्रम र त्यो विभिन्न चरणमा भएका हिंसा र माओवादी हिंसाको बिचमा अन्तर्सम्बन्ध छ कि छैन, या हिंसाको संस्कृतिको यो जारी रूप हो कि होइन, मैले त्यसलाई त्यो दृष्टिकोणबाट अध्ययन गरेको छु एउटा। दोस्रो, जुन माओवादी हिंसा भयो यो केवल हाम्रो राज्यको संरचना र हाम्रो राज्य जस्तो चरणबाट गुज्र्यो त्यसकै एउटा जारी रूप थियो कि वा यसका केही आन्तरिक र बाह्य आयामहरू पनि थिए। मैले त्यसलाई धेरै गहन रूपमा अध्ययन गरेको छु विद्यावारिधिको लागि र त्यसमा मैले केही तथ्यहरू, केही अध्ययनका निष्कर्षहरू कस्तो पाएँ भने त्यो माओवादी जुन हिंसा भयो नि, आंशिक रूपमा केही हदसम्म नेपाल राज्यको संरचना स्वरूप र बेला बेलामा भएका हिंसाका चरणहरूबाट त्यसका केही प्रभावहरू त मैले एकदम सीमित रूपमा मैले भेटेँ, तर मूलभूत रूपमा त्यो माओवादी हिंसात्मक सङ्घर्षमा जो जो जस्ता पात्रहरू संलग्न थिए, निजहरूका चरित्र, निजहरूका आफ्ना लक्ष्य उद्देश्यका साथसाथै मैले बाह्य आयाम पनि मैले त्यत्तिकै भेटेँ र त्यो कुनै साँच्चीकै नेपाललाई उहाँहरूले भने जस्तो सशस्त्र सङ्घर्षको माध्यमबाट नेपालमा समाजवाद र साम्यवाद मात्रै स्थापना गर्ने शुद्ध स्वच्छ उद्देश्यबाट नभई त्यहाँ निहित स्वार्थहरू थिए भन्ने पनि मैले भेटेको छु। र जे होस्, तपाईँले अघि जुन प्रश्न गर्नुभयो, हामीले 50 वर्षको दौरानमा या मैले भनौँ या नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्षभन्दा बढी भइसक्यो र यो जुन उद्देश्य लक्ष्यका साथ जे प्राप्ति गर्नुको लागि जस्तो सिद्धान्तलाई अगाडि सारिएको थियो, तपाईँहरू जस्ता युवाहरूका आकाङ्क्षाहरू यो देशको सुन्दर भविष्यको लागि जे जस्तो परिकल्पना गरेको थियो त्यो नभएर आज नेपाली समाज जस्तो आर्थिक, सांस्कृतिक, राजनीतिक सुरक्षाको दृष्टिकोणबाट, यसको व्यापार व्यवसायको दृष्टिकोणबाट जुन अवस्थामा पुगेको छ, तपाईँकै शब्द म दोहोऱ्याउन चाहन्छु, त्यो हेर्दा मलाई निश्चय पनि दुःख लाग्छ।
ओके, अझ एउटा प्रश्न गर्न मन लागेको छ, किनभने तपाईँले माओइस्ट इन्सर्जेन्सी इन नेपालमा पिएचडी पनि गर्नुभएको छ। धेरैले के भन्नुहुन्छ भने यो जुन माओवादी विद्रोह भयो नि, 17,000 मारिए, धेरैले के भन्नुहुन्छ भने हत्या भयो, र एट the same point एउटा ग्रुपले के भन्नुहुन्छ भने कोही कोहीले विद्रोह हुँदाखेरि शहीद हुन्छ, परिवर्तन आउँदाखेरि यस्तो खाले अप्स एन्ड डाउन्स क्रिएट हुन्छ। तपाईँको स्टडी अनुसार, सर्वे अनुसार के लाग्छ?
मैले यसको सैद्धान्तिक कुरा त अघि भने, तर यसको व्यवहारिक कुराहरू जुन तपाईँले उठाउनुभयो, हेर्नुहोस्, यो आन्दोलनपछि जो जो व्यक्तिहरू त्यसमा संलग्न भए, उदाहरणको लागि पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराईजीहरू नेतृत्वको अघिल्लो पङ्क्तिमा उहाँहरू चर्चित हुनुभयो, अरू केही व्यक्तिहरू चर्चित थिए।
या या
ती व्यक्तिहरूले त्यो परिवर्तनपछि वा त्यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउने मार्गमा आफ्ना उद्देश्य, घोषित लक्ष्य, नीति, सिद्धान्त बमोजिम निरन्तर रूपमा त्यसमा अडेको भए, त्यसमा रहेर तदनुकूल काम गरेको भए म के निष्कर्ष निकाल्थेँ भने साँच्चीकै यो सशस्त्र सङ्घर्षमा जति मानिसहरूले ज्यान गुमाए, जति देशको राष्ट्रिय धन सम्पत्तिको क्षति भयो, त्यो वास्तवमा उहाँहरूले परिवर्तनको लागि एउटा राम्रो उद्देश्यको लागि गर्नुभएको रहेछ र देशले त्यो मूल्य चुकाउनु पर्यो। उहाँ 17,000 मानिस मारिए पनि, खर्बौँको राष्ट्रिय सम्पत्ति क्षति भए तापनि त्यो चाहिँ एउटा राम्रो उद्देश्यको लागि गरिएको रहेछ भन्ने कुरा मलाई लाग्थ्यो। तर जब शान्ति प्रक्रिया अगाडि बढ्यो, 12 बुँदे सहमति भयो।
हो, राइट,
12 बुँदे सहमतिमा त्यति बेला 7 राजनीतिक दल र नेकपा माओवादीको तर्फबाट हस्ताक्षर गरिएको थियो। त्यसको एउटा बुँदामा विगतका गल्तीहरू दोहोऱ्याइने छैनन्, ती विगतका गल्तीको लागि आत्मालोचना गर्छौँ भनेर माओवादीले भनेको थियो। अरू 7 दल जसमा नेपाली काङ्ग्रेस एमाले सहित पर्छन्, ती राजनीतिक दलहरूले अब उपरान्त हामी विगतका गल्ती दोहोऱ्याउने छैनौँ भनेर भनेको थियो। तर व्यवहारमा त्यो देखिएन। र अर्को कुरा, नेकपा माओवादी स्वयंले जस्तो व्यवहार गर्यो, प्रचण्डजीले जस्ता क्रियाकलाप गर्नुभयो, उदाहरणको लागि उहाँले एक वर्षमा 4वटा गठबन्धन फेर्नुभयो, 18 महिनामा सम्भवतः त्यति नै पटक मन्त्री परिषद हेरफेर गर्नुभयो, म नमर्दासम्म देश उथलपुथल भइरहन्छ भन्नुभयो। त्यहाँ कुनै सिद्धान्त छैन, गन्तव्य छैन। उहाँले विभिन्न देशका भ्रमण गर्नुभयो जहाँ नेपालको राष्ट्रिय हितको बारेमा कुनै उहाँले वार्ता गर्नु भएन। उहाँले त्यत्रो राष्ट्रियताको नारा दिनुभयो 40 सूत्रीय मागमा, जसका 9वटा मागहरू राष्ट्रको राष्ट्रियतासँग सम्बन्धित थिए, तर ती कता हराए, कुन रद्दीको टोकरीमा फ्याँकिए, अत्तो पत्तो भएन। त्यसकारण म के ठान्छु भने उहाँले जुन प्रकारले त्यत्रो मानिसहरूको जुन त्यसमा ज्यान गयो, त्यत्रो क्षति भयो, त्यो चाहिँ एउटा क्रान्तिको लागि, देशलाई एउटा राम्रो गन्तव्यमा पुर्याउनुको लागि राम्रो उद्देश्यबाट त्यो क्षति भए पनि के भयो भन्ने स्थिति आज रहेन।
रहेन।
मैले फर्केर हेर्दा त्यत्रो त्याग, त्यत्रो बलिदान, त्यत्रो राष्ट्रको क्षति, त्यत्रो 10 वर्षको समय बर्बादी, त्यसले नेपाललाई धेरै ठुलो क्षति मात्र पुर्यायो। जे गर्नु भनेको थियो, जे ल्याउनु भनेको थियो, त्यो कदापि भएन भनेर म त्यसको कुनै ठुलो औचित्य देखिरहेको छैन।
त्यसो भए सर छोटकरीमा हामी बुझ्न सक्छौँ गणतन्त्रको नाममा छाडातन्त्र आयो।
अब गणतन्त्रको नाममा छाडातन्त्र आयो भनेर म त्यसरी संक्षिप्तमा त म भन्न सक्दिनँ, तर म के भन्छु भने निर्दलीय पञ्चायती व्यवस्थालाई हामीले जुन उद्देश्यले परिवर्तन गऱ्यौँ र 2062-63 को आन्दोलनमा जस्ता नारा दिएर हामीले जे ल्याउँछौँ भनेको थियौँ, सुशासन, देशको स्वाधीनतालाई बलियो बनाउने, जनताका अधिकारलाई सुदृढ बनाउने, देशका जनशक्ति, युवा, प्राकृतिक साधन स्रोतहरू यो राष्ट्रको सर्वोपरि हितमा सदुपयोग गर्ने भनेर जे भनेको थियो, आज त्यो त भएन भएन, उल्टै विपरीत प्रकारका क्रियाकलापहरू अवश्य भए। त्यसकारण मैले के ठान्छु भने राजनीतिक विश्लेषण गर्दा विगतको व्यवस्था वा कुनै व्यक्तिलाई गाली गलोच गरेर मात्रै, निन्दा गरेर मात्रै आजको व्यवस्था, आजको नेतृत्वको औचित्य पुष्टि हुन सक्दैन। उसले राष्ट्रको हितमा, जनताको हितमा आफूले अगाडि सारेका घोषित नीतिहरूलाई कार्यान्वयन गरेर आफ्नो औचित्य पुष्टि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके सरलाई म एक दुईवटा पिक्चर्स देखाउँछु अब। ओके सर, यो पिक्चरमा हामी तपाईँको अध्यक्ष प्लस प्रधानमन्त्री केपी शर्मा ओलीलाई देख्न सक्छौँ। उहाँको स्टेटमेन्ट आएको छ, PM KP Sharma Oli to upgrade TU cricket ground with flood lights and parapet in 300 days। अब एक वर्ष हाराहारीमा चाहिँ उहाँले टियु क्रिकेट ग्राउन्डमा फ्लड लाइट्स र प्याराफिट राख्ने उहाँले घोषणा गरिसक्नु भएछ सर। नयाँ सरकार आएसँगै के छ तपाईँको भनाइ, किनभने उहाँलाई तपाईँ एकदम नजिकबाट पनि चिन्नुहुन्छ।
हेर्नुहोस्, म यस्तो विकासका गतिविधिहरू एउटा राज्यका अनिवार्य कामभित्र पर्छन्। म के खोजिरहेको छु आज भने नेपालमा यति ठुलो समय लिएर, यति ठुलो बलिदान भएर, यत्रो लामो समय राजनीतिले काम गरेर नेपालका आधारभूत समस्या समाधान गर्नेतर्फ उनीहरूले पाइला चाल्नुपर्छ भन्ने म ठान्छु। त्यसमा म सबैभन्दा बढी महत्त्व केमा हुनुपर्छ भन्ने ठान्छु भने नेपाल भनेको एउटा सार्वभौम, स्वाधीन, 5000 वर्ष पुरानो इतिहास भएको देशको रूपमा विगतमा यसले कैयौँ असमान सन्धि सम्झौताहरू जुन झेल्न पर्यो।
हो।
नेपाल भनेको गरिबहरूको देश, भाडाका सिपाही जन्माउने देश, महिलाहरूलाई निर्यात गर्ने देश, खान नपाउने मान्छे भएको देश, सडक यातायातहरूको दुरावस्था भएको देश, भ्रष्टाचार भएको देश, नेताहरू व्यक्तिगत स्वार्थमा मात्र रुमल्लिएको देश भनेर जुन एउटा त्यस्तो खालको देशको विकृत छवि बाहिर गएको छ, मूलभूत रूपमा त्यता के हुन्छ भन्ने कुरालाई म ध्यान दिन्छु। हाम्रो प्रधानमन्त्रीजीले प्यारापिट बनाउँछु, त्यो फ्लडलाइट राख्छु भने त्यो एउटा सरकारको लागि सामान्य काम हो।
यो
त्यो तर त्यो पनि गर्नुभयो भने म धन्यवाद दिन्छु कि त्यो किन गर्नुभयो भन्ने मलाई आपत्ति होइन।
होइन, मैले यो प्रश्न हजुरलाई किन गरेँ भने
यस्तो यस्तो सामान्य कुरा हो। म उहाँबाट यो कुरा मात्रै होइन, म उहाँबाट
सर यो सामान्य कुरा होइन जस्तो लाग्छ सर मलाई यो, किनभने फ्लड राइट्स र प्याराफिटको कुरा त टियु ग्राउन्डमा धेरै अगाडिदेखि आएको हो। हरेक सरकार या हरेक प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले भन्नुहुन्छ हामी गर्छौँ भनेर, फेरि उहाँ सरकारमा आउने बित्तिकै उहाँले यो घोषणा गर्नुभयो। यो स्टन्ट मात्र हो कि साँच्चीकै गर्नुहुन्छ यसपालि?
होइन, म होइन, यो जुन उहाँले गर्छु भन्नुभयो, गरेर देखाउनु पनि होला, त्यो गर्नु पनि राम्रो कुरा हो, मैले नराम्रो भनेको छैन।
या या
तर हेर्नुहोस्, एउटा देशको के हुन्छ भने प्रमुख रूपमा कति किलोमिटर बाटो बन्यो, तपाईँले कहाँ पारापिट बनाउनु भयो, कहाँ फ्लड लाइट हाल्नुभयो भन्ने कुरा त्यो विकासका गतिविधिसँग सम्बन्धित हुन्छ र राज्यको कर्तव्य नै हो त्यो गर्नुपर्ने। तर हाम्रो देशमा जुन हामीले गणतन्त्र ल्यायौँ, जुन आजको सङ्घीय प्रणाली ल्यायौँ, जुन निर्दलीय पञ्चायत व्यवस्थालाई फाल्यौँ, त्यसको पछाडिका मूलभूत लक्ष्यहरू नेपालको राष्ट्रिय सुरक्षा, नेपाल एउटा स्वाधीन देशको रूपमा आफ्नो खुट्टामा उभिने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, नेपालको राष्ट्रिय हितको सुरक्षा गर्ने, नेपाललाई नेपाल जस्तो एउटा स्वतन्त्र जो कहिले कसको अगाडि झुकेन, अङ्ग्रेज साम्राज्यवादीहरूले समेत यो देशमा नियन्त्रण गर्न सकेन, त्यो देशको गौरवलाई पुनर्जीवित गर्ने जुन हामीले संविधानमा परिकल्पना गरेका छौँ, स्वतन्त्र परराष्ट्र नीतिको संविधानको धारा 51 को डमा परिकल्पना गरेका छौँ, हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई सुरक्षित गर्नको लागि संविधानको धारा 279 मा परिकल्पना गरेका छौँ। म सबभन्दा पहिले कुनै पनि सरकार, कुनै पनि व्यक्ति त्यो बाटोमा नेपाली भएर मेरो देश हो, मेरो देश अरू देश जस्तै म पनि एउटा स्वाधीन स्वतन्त्र बनाएर सम्पूर्ण असमान सन्धि सम्झौताबाट मुक्त गर्छु। मेरो आफ्नो अर्थतन्त्र, मेरो आफ्नो व्यापार, मेरो आफ्नो देश, मेरो आफ्नो शिक्षा प्रणाली, मेरो आफ्नो संस्कृति, शिक्षा लगायत मेरो आफ्नो नरम शक्ति भन्ने दिशामा आजसम्मका सरकारहरू नगएको जुन स्थिति छ, अब त्यतातिर पाइला चाल्यो भने म त्यसलाई महत्त्वपूर्ण प्रस्थान ठान्छु। अब अरू विकास निर्माणलाई केही किलोमिटर बाटो बनाउने, कुनै राजमार्गमा अलिकति दुई चारवटा सुधारका काम गर्ने, केही भवनहरू बनाउने, अनि कुनै ठाउँमा बत्ती बाल्ने, यी कुराहरू राज्यका न्यूनतम कामहरू हुन् जस्तो लाग्छ। म यसलाई त्यति धेरै भयङ्कर गुणात्मक परिवर्तन हो भन्ने ठान्दिनँ।
तर सानोबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ सर। अब अहिले त्यति इम्पोर्टेन्ट नभए भने I think हामी युवाहरूको लागि जुन खेलले विश्वभर नेपाललाई चिनाइराखेको छ, this is important. अब let's hope.
त्यो महत्त्वपूर्ण छ नि।
Okay
तपाईँ भन्नु त्रिभुवन विश्वविद्यालयमा खेलकुद कसले बनायो भन्नुहोस् त? खेलकुद मैदान कसले बनायो? अहिले बौद्धलायले बनायो र त्यसलाई सुधार गर्दै गयो, बेग्लै कुरा हो। त्यो त पञ्चायतकालमै थियो। म त्यही विश्वविद्यालयमा पढेको हुँ।
yeah
त म के ठान्छु भने देशका सबभन्दा मूलभूत र आधारभूत समस्या पनि सँगसँगै समाधान गर्यो भने यस्ता कुराहरू पनि महत्त्वपूर्ण नै हुन्छन्, यिनलाई यिनको गणना हुन्छ।
okay
देशका महत्त्वपूर्ण जुन एउटा आधारभूत हितसँग गाँसिएका विषयहरूमा आँखा चिम्लिने, अझ झन् देशलाई झन् अप्ठ्यारोमा पार्ने, अनि केही दुई चारवटा विकासका कामहरू गरेर देखाएर हामीले गजब गऱ्यौँ भन्ने कुराले आजका नेपालका समस्या समाधान हुँदैनन् भन्न खोजेको मात्रै हो मैले।
okay okay छोटकरीमा भनिदिनु होला सर, मैले यो पिक्चर देखाएँ त्यही भएर मैले यो कुरा तपाईँलाई जस राखिहालेँ। छोटकरीमा भनिदिनु, यो सानो काम उहाँबाट हुन्छ होला, आश छ तपाईँलाई?
होइन, म आजसम्म के मैले देखेको छु भने नि, हाम्रो देशमा जुन यो सरकारमा स्वार्थहरूलाई नै प्राथमिकता दिने अनि घोषणापत्र एकातिरमा, भनाइहरू एकातिर, गराइ अर्कातिर भएर हामी धेरै पीडित भइसकेका छौँ। अब अहिले म त्यो हुँदैन होला, उहाँले गर्नुहुन्न होला भन्दिनँ। म यसको उहाँले वचन दिएपछि अब उहाँले गर्नुहोस्, गर्नु नै होला भन्ने ठानौँ। अब त्यो त एक वर्ष त बितिहाल्छ नि, त्यो बेलामा फेरि तपाईँसँग कुरा गर्दा उहाँको वचन पुरा भयो कि भएन त्यो बेला मूल्याङ्कन गरौँला।
Okay okay next,
अहिले नै मैले केही कुरा भनेँ भने फेरि म पूर्वाग्रही भए जस्तो देखिन्छु।
ओके नेक्स्ट पिक्चर है सर तपाईँको लागि। यो चाहिँ उहाँलाई केस फाइल भएको छ अहिले, किनभने यहाँ म पढेर सुनाउँछु sir. President Ramchandra Paudel appointed as a prime minister on Sunday under Article 76(2) of Nepal's constitution. On Monday, Khagendra Chapagai, Shailendra Gupta and Deepak Adhikari filed a petition to cancel Oli's appointment and choose a new prime minister under Article 76(3). हुन त विश्वासको मत लिएपछि स्वत 76(3) मा जानुपर्ने थियो, उहाँहरूले पावरमा भएपछि संविधान नै मिच्यो भन्ने आरोप बन्छ, केस फाइल भएको छ, के भन्न चाहनुहुन्छ?
हामीले नेपालको संविधान निर्माण गर्दा संविधानको धारा 76 मा के व्यवस्था गऱ्यौँ भने, पहिलो कुरा जुन गिरिजाप्रसाद कोइरालाले 2048 सालमा निर्वाचित सरकारलाई भङ्ग गरेर अन्तरिम के अरे मध्यावधि चुनाव गर्ने अवस्था बन्यो। त्यसपछि 2052मा माओवादी जन्म्यो। त्यसपछि शेरबहादुर देउवाले जुन काम गर्नुभयो संविधान भङ्ग, प्रतिनिधि सभा भङ्ग गर्ने काम, त्यसबाट पनि देश ठिक ठाउँमा गएन भनेर हामीले के व्यवस्था गऱ्यौँ भने जबसम्म प्रतिनिधि सभामा प्रधानमन्त्री बन्न सक्ने वैकल्पिक व्यवस्था हुन्छ तबसम्म त्यो भङ्ग गर्न नपाउने भनेर भन्यौँ हामीले। त्यसको साथसाथै मलाई राम्ररी सम्झना छ, हामीले संविधानको धारा 76(1) मा चुनावपछि बहुमत ल्याउनेले बनाउने भयो, यदि कसैको भएन भने संविधान धारा 76(2) मा दुई वा दुईभन्दा बढी राजनीतिक दल मिलेर बनाउने भए, यदि दुई वा दुईभन्दा बढी दल मिलेर बनाए सरकार पनि चलेन भने त्यसपछि सबभन्दा ठुलो दलको हैसियतले संविधानको धारा 76(3) मा जाने भन्यौँ, त्यसले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने संविधानको धारा 76को 5मा गएर अब सबै दलको व्हिप पनि नलाग्ने, निर्देशन मान्न नपर्ने, तर व्यक्तिगत रूपमा सबैले मत हाल्यो भने कुनै व्यक्ति प्रधानमन्त्री हुन सक्ने भयो बहुमत प्राप्त, उसले 76(6) बमोजिम विश्वासको मत लिनुपर्ने, त्यो भएन भने अनि मध्यावधि चुनावमा जानको लागि उपधारा 7 अनुसार हुने भनेर हामीले सोचेका हौँ। तर अब अहिले कस्तो भयो भन्नुहुन्छ भने हामीले नेपालको संविधान बनाइसकेपछि मैले अघि तपाईँलाई भने संविधानको धारा 269 सिधै कुल्चेका छन् राजनीतिक दलहरूले, किनभने त्यसमा राजनीतिक दलहरूले निश्चित दर्शन, कार्यक्रम, नीतिको आधारमा अगाडि बढ्नुपर्ने भनेको छ। अब अहिले त विपरीत सिद्धान्त भएकाहरू एक ठाउँमा हुन्छन्। तपाईँले चुनावमा देख्नुभयो विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एउटाको चुनाव चिन्ह छ, चुनाव चिन्ह भोट केमा, उदाहरणको लागि रुखमा नेकपा माओवादी जिन्दाबाद, यस्ता खालका हामीले अत्यन्त विकृत र एउटा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा देख्नै नहुने, एउटा राजनीतिक नैतिकताको दृष्टिकोणले भन्नै नहुने, गर्नै नहुने दृश्य पनि हामीले देख्यौँ। अनि अदालतबाट पनि बेला बेलामा के भएको हामीले देख्यौँ भने उदाहरणको लागि नेकपा थियो होइन, नेकपाको ऋषि कट्टेलीजीले मेरो नाम भयो नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँहरूले नाम परिवर्तन गरेर पाऊँ भनेर सर्वोच्चमा मुद्दा हाल्नुभयो। तर सर्वोच्चले के गरिदियो? त्यो त नाम नेपाल कम्युनिस्ट पार्टी अर्काको हो पो भन्नु पर्थ्यो त, उसले के गरिदियो? होइन नेकपा एमाले त्यो नेपाल कम्युनिस्ट पार्टी नै भङ्ग हुन्छ भनिदियो। भङ्ग भएर नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी पहिले जस्तो त्यहाँ पुग्छन् भनिदियो। त अदालतले पनि यस्तो गर्छ कहिलेकाहीँ। अब अरू पनि यस्ता धेरै घटनाहरू मैले देखेको छु। त्यसकारण अहिले संविधानको धारा 76(2) लागू हुने हो कि 3 हुने हो भन्ने जुन बहस छ, अब यो अदालतमा मुद्दा हालेका देखियो तीनजना व्यक्तिहरूले। अब यसमा के हुन्छ कसो हुन्छ भन्ने कुरा अब कानुनी एउटा बहसको विषय चाहिँ हेर्नुहोस् होइन। एउटा दृष्टिकोणबाट हेऱ्यो भने होइन दुईभन्दा बढी दलहरूले नै गरे हो नि त यो त, त्यसै भएकोले संविधानको धारा 76(2) अनुसार हुन्छ भन्ने तर्क पनि निकाल्न सकिन्छ। अर्को दृष्टिकोणबाट हेऱ्यो भने होइन संविधानको धारा 76(2) को त अभ्यास भइ नै सक्यो नि, दुईभन्दा दुई या दुईभन्दा बढी दलहरू त पटक पटक भइसके। अब यदि त्यही दुईमै घुमिरहने हो भने अनि 76(3) के को लागि ल्याएको त भन्ने कानुनी तर्क पनि सँगै छ। अब अहिले यो अदालतमा गइसकेका हुनाले म यस्तै त भन्दिनँ, तर यो बहसको विषय छ र अदालतले अब टुङ्गो लाउला। जहाँसम्म कोशी प्रदेशमा गरिएको एउटा फैसला छ, अब त्यो फैसलामा पनि अचम्मको कुरा छ।
नजिर एउटा
हेर्नुहोस्, संविधानको धारा 76 को उपधारा 5 मा पुगेको प्रक्रियालाई अदालतले फेरि 2 मा जान्छ भनिदियो। अब यो त कस्तो छ भने नि, स्वार्थमा जे पनि गर्ने, जे पनि गर्ने। त्यस कारण हाम्रो देशमा अहिलेसम्म यो अहिले यसको यो अवधिमा हामीले बडा गम्भीर भएर सोच्नुपर्ने, जो राष्ट्रको लागि चिन्तित भएर यो देश बलियो भए पो हामी बलियो हुन्छौँ भन्ने सोच राख्ने कुनै पनि युवा या अरू कुनै पनि व्यक्तिहरूले सोच्नुपर्ने कुरा के छ भने यस्तो खालको व्यथिति राजनीतिबाट हट्नुपर्छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैले आफ्नो मर्यादामा बस्नुपर्छ भन्ने कुरा पनि जनताले आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
ओके, छोटकरीमा फेरि एकचोटि म छोटकरीमा भनेर चाहिँ यो टपिक जुन मैले देखाइरहेको छु तपाईँलाई, पावर प्ले, नेगेटिभ पावर प्लेको एउटा यो पर्फेक्ट इक्जाम्पल हो। त्यसरी
नेपालमा नकारात्मक रूपमा राजनीतिक शक्तिको अभ्यास हेर्न नसक्ने गरी भएको छ। त्यस कारण त तपाईँले अङ्ग्रेजी शब्द जुन प्रयोग गर्नुभएको छ त्यो नेपालमा छ। सकारात्मक रूपमा यदि राजनीतिक रूपमा भूमिका खेल्नेतिर अगाडि बढेको भए आज हाम्रो देश हेर्नुहोस् त 2007 सालदेखि राजनीतिक परिवर्तनको दिशामा लागेको हामीले सबै प्रकारका प्रयोग गरिसक्यौँ। हुँदा हुँदा अब दुईटा ठुला दल संसदका एक ठाउँमा हुने अभ्यासमा पनि हामी गइसक्यौँ। र अब यसले मलाई कहिले काहीँ त कस्तो लाग्छ भने एउटा देशमा प्रयोग हुन बाँकी केही पनि नराखिदिने, नराखिदिएपछि त केही पनि बाँकी रहेन। अनि देशमा अन्तत देश त या त असफल राष्ट्र भएर कसैको दया मायाको पैताला मुनि छिर्नुपर्ने अवस्थामा जाने भयो, या त त्यो पूर्ण रूपमा अराजकतामा गएर जनताले दुःख पाउने दिन त कतै आउँदैनन्, हाम्रो स्वाधीनता नै अप्ठ्यारोमा पर्ने दिन त कतै आउँदैनन् भन्ने देखिएको हुनाले हाम्रो देशमा धेरै लामो समयदेखि यो नकारात्मक राजनीतिक अभ्यास जो व्यक्तिका स्वार्थहरू बाह्य शक्तिका साँठगाँठबाट बढी प्रभावित छ, त्यो हामीले हेर्नुहोस् देख्दै र भोग्दै आएका छौँ। त्यसैले म बारम्बार भन्छु, प्रत्येक देशभक्त नेपालीले यस्तो कुराको विरुद्धमा उभिनुपर्छ।
ओके, हुन त डाक्टर भीम रावल सरबाट हामी जहिले पनि के एक्सपेक्ट गर्छौँ भने तपाईँ जहिले पनि सत्यको लागि प्रोटेस्ट गर्नुहुन्छ, लड्नुहुन्छ कि सर, अनि आज पनि केही कुराहरू एग्रेसिभली बोल्दै हुनुहुन्छ, खुसी लागिरहेछ। अझै केही फ्याक्ट्सहरू मनमा लागेको कुरा नघुमाइकन, नलुकाइकन, डिप्लोमेटिक नभइकन एन्सर दिनुहुन्छ भने एकदम आश छ। अहिलेसम्म चाहिँ एकदम पर्फेक्ट नै छ सर तपाईँको एन्सर्सहरू। So let's go to another one. Okay, यहाँ चाहिँ के छ भने सर, अब चौथो पटक उहाँ प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ, उहाँको लागि यो प्राउड मोमेन्ट भन्न सक्छौँ कि अब it's a happy moment भन्न सक्छौँ कि एट the same point एउटा नेपाली जनताले त के भन्छ भने लाज पचाइसक्यो अहिलेको नेताहरूले। कसरी स्टेट गर्नुहुन्छ यो कुरा? किनभने लास्ट 16 इयर्स हेर्ने हो भने 15वटा प्रधानमन्त्री फेरिसक्यो। यो त लाज लाग्दो कुरा होइन त सर, खास नेपालको लागि?
हामीले जुन परिवर्तन ल्यायौँ, अझ विशेष गरी जुन नयाँ संविधान ल्यायौँ, यो प्रत्येक वर्ष प्रधानमन्त्री फेरिनेछन्। प्रदेशका मुख्यमन्त्रीको काम खालि विश्वासको मत लिने, कसलाई खसाल्ने कसलाई उकाल्ने मात्रै हुनेछ। राजनीतिक दलका नेताहरूको काम कसरी आफू सत्तामा पुग्ने, कसरी आफ्ना वरिपरिका मान्छेलाई त्यसको स्वाद चखाउने, कसरी संवैधानिक निकाय राजदूतमा भागभन्डा गर्ने, कसरी प्रधानमन्त्रीको भागभन्डा गरेर खाने, यो होला भनेर हेर्नुहोस्, राजनीतिक परिवर्तन राजनीतिक दलले गरेको होइन। जहाँसम्म मलाई औपचारिक निर्णयहरूको कुरा सम्झना छ, म आफू पनि त्यो परिकल्पना भएर यो 50 वर्षदेखि राजनीतिमा लागेको होइन। त्यसकारण अब अहिले उहाँ चौथोचोटि प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई शुभकामना दिउँ, राम्रो गर्नुहोस्। तर को व्यक्ति कतिचोटि प्रधानमन्त्री भयो भनेर गणना गर्ने कुराले मात्रै खासै अर्थ राख्दैन। अर्थ केमा राख्छ भने मैले अघि पनि कतिपय राष्ट्रहितका सँग सम्बन्धित कुराहरू गरेँ, अरू अरू पछि पनि म विषय छन्, म तपाईँलाई भनौँला।
ओके,
त्यो दिशातर्फ सरकार जान्छ कि जाँदैन, प्रधानमन्त्री हुने व्यक्तिका पाइला त्यतातर्फ जान्छन् कि जाँदैनन्, देशका आधारभूत हितको सुरक्षा गर्ने त्यतातर्फ कुनै सार्थक निर्णय हुन्छ कि हुँदैन, त्यो कुरा महत्त्वपूर्ण हो। व्यक्तिको लागि त अब एकचोटि चर्चा थियो यहाँभन्दा अगाडि, शेरबहादुर देउवाजीले ज्योतिषीलाई हेराएर म त 7 चोटि प्रधानमन्त्री भन्ने लेखेको छ अरे, अब म भइ छोड्छु भनेर उहाँले भन्नुभयो भन्ने सुनिन्छ। अब कुनै मान्छेले अब हुन्छ नि एउटा आफ्नो बानी जस्तो, म यतिचोटि यस्तो भएँ, अब कोही कोही मन्त्रीहरू म 20 चोटि भएँ भनेर अब धेरै घाँटी अलि फुलाएको पनि हामी देख्छौँ। त्यो 20 चोटि भयो कि 30 चोटि भयो भनेको जनता र देशको लागि कुनै अर्थ हुन्न। देश र जनताको लागि त्यो मात्र अर्थ हुन्छ, निजले यो राष्ट्रको सर्वोपरि हितको लागि, जनताको हितको लागि, यो देशका जुन आधारभूत समस्याहरू छन् त्यो समाधान गर्नको लागि उसले निस्वार्थ भएर सेवा गरे कि गरेन, योगदान दिए कि दिएन। म पनि एक दिन मर्छु, कुनै व्यक्ति कहिल्यै पनि पदमा हुँदैन, देश सर्वोपरि हुन्छ, राजनीतिक दलले त्यसको सेवा गर्नुपर्छ भन्ने भावनाका साथ निजले काम गरेका थियो है भनेर जनताले हेर्न पाउँछन् कि पाउँदैनन्, म त्यो कुरालाई महत्त्वपूर्ण ठान्छु।
सर, जस्तो 16 वर्षको अवधि हेर्ने हो भने 15वटा प्रधानमन्त्री फेरिसक्यो। यो अवधिमा त 5% मात्र या भनौँ 15% मात्र काम भइदिएको भए I think नेपालमा राम्रो चेन्ज आउनु सक्थ्यो होला है।
हो, तपाईँले भने हो। र अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, मैले त्यसको सोझो जवाब दिनँ। यो स्थिति विश्वले हेर्दा एउटा नेपालीको लागि लाजमर्दो हो कि होइन भन्ने तपाईँको प्रश्न थियो।
हो,
लाजमर्दो हो, निश्चय पनि हो। कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने, म हेर्नु संसारका विभिन्न देशहरू गएको मान्छे, पार्टीको तर्फबाट विदेश विभागमा धेरै लामो काम गरेँ, बाहिर प्रवासमा पनि धेरै मानिसहरूसँग मैले भेटेँ, कुरा गरेँ।
राइट,
यो आजको जुन स्थिति छ नि, यो सरकार परिवर्तन हुने, प्रदेशका जुन व्यथितिहरू, लज्जास्पद घटनाक्रमहरू छन् नि, साँच्चैकै भन्नुहुन्छ भने विदेशको अगाडि एउटा नेपाली भएर शिर ठाडो गरेर हिँड्न नसक्ने अवस्था सिर्जना भएको छ।
हो,
र मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यस्तो गर्ने मानिसहरूलाई संसारले हामीलाई हेरिरहेको छ, तिनीहरूले के ठान्लान् भनेर अलिकति पनि नहिचकिचाउने कस्तो तिनीहरूमा चरित्रको विकास भएछ भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ।
ओके, सो नेक्स्ट पिक्चरमा जाउँ सर.
हुन्छ,
Okay, this one the last picture. यहाँ चाहिँ यो चाहिँ मेरो बालेन शाहको स्ट्याटस हो, लेखिएको छ, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउ बाले। यो पढ्नु भएको थियो तपाईँले?
मैले धेरै अगाडि हेरिसकेँ।
कस्तो लाग्यो हाम्रो मेयर साहबको यो स्ट्याटस?
होइन, अब यो लोकतन्त्र हो, मानिसहरू आफ्ना धारणाहरू राख्न स्वतन्त्र छन्। अब कसको धारणा जनतालाई कस्तो लाग्यो, जनताले त्यसलाई कसरी हेर्छन्, त्यो जनताले टिप्पणी गर्ने अधिकार राख्छन्। म त्यसमा जनतालाई पनि आफ्नो अधिकारको प्रयोग गर्दा केही भन्न चाहन्न, टिप्पणी गर्न चाहन्न। अब जहाँसम्म तपाईँले यो तस्बिर देखाउनु भयो र त्यहाँ लेखेका बालनजीका कुरा भन्नुभयो, अब यो तस्बिरको लागि जसका तस्बिर छन् उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। अब यो लेख्ने कुराको लागि जसले लेख्यो उहाँ नै जिम्मेवार हुनुहुन्छ, त्यसको जवाब मैले दिनु त्यति उपयुक्त नहोला।
जुन नयाँ सरकार अहिले बनेको छ नि, कङ्ग्रेस एमाले, उहाँहरूको सिद्धान्तै बेग्लै छ, एकअर्कालाई यति होचाउनुहुन्थ्यो उहाँहरूले होइन, तर आज आएर मिल्नु भयो। कारण चाहिँ गिरिबन्धु र भुटानी शरणार्थी काण्ड, जब बेचन झा पक्राउ परे, अहिलेको फरेन मिनिस्टर आर्जु देवा उहाँको पनि नाम समावेश हुन थाल्यो। यतापट्टि तपाईँकै अध्यक्ष प्रधानमन्त्री अहिलेको अलिकति डर भएको कारणले गर्दाखेरि चाहिँ यो रातोरात सरकार फेरबदल भएको भन्ने कुरा छ। यसमा तपाईँ सहमति जनाउनुहुन्छ?
अब यस्तो हुन्छ, हेर्नुहोस्, मैले जुन आजसम्म जिम्मेवारी वहन गरेँ, अहिले म उमेरको दृष्टिकोणबाट, राजनीतिको दृष्टिकोणबाट, मेरो पदीय जिम्मेवारीको दृष्टिकोणबाट र एउटा जिम्मेवार नागरिकको दृष्टिकोणबाट म जुन ठाउँमा छु, मेरो हातमा कुनै तथ्य प्रमाण नभइकन मैले यस्तै हो भनेर बोल्न त्यति उचित हुँदैन। अब बाहिर छापाहरूमा त्यस्ता कुरा आएका त मैले पढेँ होइन, तर अब मैले आफूले कुनै कुरा प्रत्यक्ष त्यस्तो प्रमाण भेटेको भए, देखेको भए म आफै नै तपाईँहरूले यति कारणले गरे भनेर अरूको भन्दा अगाडि बोलिदिन्थेँ।
विरोध गर्ने मान्छे तपाईँ, हजुर।
तर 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 किनभने देशको पक्षमा त बोल्न पऱ्यो नि। यदि तपाईँ हामी नै तथ्य सत्य बोल्न हामी हिचकिचायौँ भने अनि सत्य र तथ्य स्थापित कसरी हुन्छ त?
या
हुँदैन नि। तर अब यो तपाईँले भनेको कुरा अब त्यसको कुनै मसँग ठोस कुराहरू छैन। हेर्नुहोस्, अब यस्तो ठोस कुरा नभएको कारणले गर्दा अब मैले यस्तै हो, यही कारणले उहाँहरूले गर्नुभयो म भन्न सक्दिनँ।
ओके
तर अब म अहिले अलिकति तपाईँले यो प्रश्न टुङ्ग्याउनु भने म अलिक एउटा महत्त्वपूर्ण कुरामा प्रवेश गर्नेछु।
ओके
तर नेपाली काङ्ग्रेस जो 3 सालदेखि राष्ट्रिय काङ्ग्रेस, प्रजातन्त्र काङ्ग्रेस हुँदै 5 सालदेखि काङ्ग्रेस, नेपाली काङ्ग्रेस बन्यो र कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो। यी दुईवटा पार्टीहरू भनेको एउटा एक्लै अर्कालाई विस्थापित गर्ने पार्टीहरू हुन्। सैद्धान्तिक दृष्टिकोणबाट, दर्शनको दृष्टिकोणबाट, राष्ट्रलाई हेर्ने दृष्टिकोणको कुराबाट, जनताको हित र भलालाई हेर्ने दृष्टिकोणबाट यी विपरीत सिद्धान्त भएका, विपरीत व्यवहार भएका, विपरीत दिशामा जाने राजनीतिक दलहरू हुन्।
ओ
अब यी राजनीतिक दलहरू जस्तो 2047 साल, 2055-56 साल, 2063 सालदेखि 2072 सालको अवस्था अहिले होइन। कतिपय मानिसहरूले त्यो बेलाको कुरालाई, त्यो बेला पनि त काङ्ग्रेस र एमाले एक भएका थिए भनेर सजिलै यसलाई हल्का रूपमा लिन्छन्, त्यसरी भन्न मिल्दैन। 63 सालको त अन्तरिम संविधान थियो, संविधानले नै गरे हो त्यो पनि त्यसको खास दुईवटा उद्देश्यको मैले अघि भनिहालेँ।
हो हो
त्यसपछि 55-56मा चुनाव गर्नुको लागि हिंसात्मक स्थितिमा केवल चुनाव गर्ने उद्देश्यबाट भएको मैले अघि भनिसकेँ। 46-47 सालको आन्दोलनमा पनि किन अरू दलसहित वाम मोर्चै थियो नि त्यहाँ त, एमाले मात्रै थिएन नि, त्यो मैले भनिसकेँ। तर अहिलेको अवस्था भनेको त्यस्तो होइन। अहिले नेपालको संविधान देशमा आएर हामी एउटा सामान्य स्वाभाविक राजनीतिक प्रक्रियामा अगाडि बढेको बेलामा नेपाली नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू किन एक ठाउँमा आए भन्ने कुराको लागि सबभन्दा पहिले त यी दुई दलहरूको बिचमा जुन सहमति भएको थियो त्यो सहमति तुरन्त सार्वजनिक हुनुपर्छ। मैले यो कुरा अगाडिदेखि भन्दै आएको छु।
राइट।
यो मैले कुनै विरोधको लागि भनेको होइन कि जब देश र जनताको हितको लागि हामी ठुला राजनीतिक दल मिलेर अब विगतका कमी कमजोरी दोहोरिन नदिने वा अरू केही काम गर्ने भनेर हामी आएका छौँ भन्ने राम्रो कुरा छ भने त त्यो जनताबाट लुकाउनु पर्ने केही पनि आवश्यकता हुँदैन नि।
सार्वजनिक हुनै पर्यो, या राइट।
हेर्नुहोस्, त्यो त आउनु पर्यो, तपाईँले हेर्न पाउनु पर्यो, मैले हेर्न पाउनु पर्यो, सबै जनताले हेर्न पाउनु पर्यो नि।
हो
त यो त उत्तरदायी व्यवस्था हो नि। राजनीतिक दलहरू, सरकार जनताप्रति उत्तरदायी छ नि।
हो
त्यसकारण त्यो आउन पर्यो। त्यो आइसकेपछि उहाँहरू खास यो विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू किन एक ठाउँमा आउनुभएछ, ती सहमतिले देशलाई खास कुन उद्देश्यका लागि कुन गन्तव्यमा पुर्याउनुको लागि गरेको रहेछ भन्ने कुरा म भन्न सक्छु। मैले यसभन्दा अगाडि नेकपा एमालेको सदस्यको हैसियतले नेकपा एमालेका सचिवालयका कतिपय नेताहरूसँग मैले यो सहमति मागेको थिएँ।
हो
मैले उहाँहरूलाई के भनेको थिएँ, त्यो मलाई दिनुहोस्, म पढ्छु। यत्तिकै धारणा बनाउनु उचित हुँदैन, फेरि पत्रकारले सोध्छन्, अरूले सोध्छन्, कार्यकर्ताले सोध्छन्, मैले त भन्नु पऱ्यो नि, भन्नुपर्छ नि।
हो राइट राइट।
त्यस कारण त्यो पढेपछि मलाई सजिलो होला, नभए मैले अनुमानको आधारमा भने कहिलेकाहीँ त्यो अनुचित पनि हुनसक्छ, मैले भनेको थिएँ। उहाँहरूले समेत आफ्नो हातमा नभएको भन्ने कुरा भएपछि मैले जिद्दी गर्ने कुरा आएन। अरू खास कहाँ पुर्याउनु खोजेको रहेछ त भन्ने कुरा सहमति सार्वजनिक भएपछि नि म भनौँला। तर केही सैद्धान्तिक, नीतिगत देशको लागि साँच्चीकै यस्ता ठुला राजनीतिक दलहरू हित गर्न एक भएका हुन् भने यी कामहरू के हुन्छन् त भनेर म एकछिनपछि तपाईँलाई ती कामहरूको प्रसङ्ग म कोट्याउला।
ओके, तर अहिले उहाँले सार्वजनिक गर्नु भएको छैन, कारण के हो भनेर जनताहरूले त अहिले जुन कन्ट्रोभर्सी मैले भने नि गिरुबन्धु र भुटानी शरणार्थी काण्ड, यही विषयमा उहाँहरूको त शङ्का जाने नै भयो नि।
त एउटा कुरा तपाईँले भन्नुभएको कुरा के हो भने जब दुई राजनीतिक दलको बिचमा एउटा व्यवसायीको घरमा राति 12 बजे हामीले सहमति गऱ्यौँ भनिसकेपछि त त्यो सहमति बाहिर नल्याइँदा सरकारै गठन भइसक्यो। सरकार गठन भइसक्दा पनि त्यो बाहिर नआएपछि त दुईवटा कुरामा मानिसले आलोचना गर्न सक्ने ठाउँ बन्ने भयो। एक, यदि यो होइन भने त्यो हो भने खै त भन्ने भयो एक।
हो
दोस्रो के कुरा उठ्न सक्ने भयो भने मन्त्री त बने, जब तपाईँहरू दुईवटा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक भएको हो भने त त्यो प्रत्येक मन्त्रालयले के के गर्नुपर्छ भन्ने काम त आजैदेखि सुरु हुनुपर्थ्यो। त्यो काम भनेको सहमतिको आधारमा, सहमतिमा जे लेखेको छ त्यसको आधारमा हुनुपर्थ्यो। अनि तपाईँहरूको सहमति बाहिर नआई अनि मन्त्रालयमा तपाईँहरू दुईवटा पार्टी मिलेरको त्यहाँ गर्नुपर्ने कामको मार्ग निर्देशन हुन्छ के त?
भन्ने प्रश्न उठ्न सक्ने भयो। त्यसकारण यस्तो प्रश्न उठ्न नदिनुको लागि उहाँहरूले एकछिन हाम्रो शङ्काको लागि उहाँहरूलाई नै दिउँ। उहाँहरूले वास्तवमा देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, राष्ट्रिय अर्थतन्त्र, जनताको हित, रोजगारी आदि इत्यादि अनेक कुराहरू सहमति गरेर त्यसको कार्ययोजना सहित नीतिसहित ल्याएको छ भने त तपाईँ र मैले त प्रशंसै स्वागतै गरौँला नि।
डेफिनेटली गर्थ्यौँ।
त्यसकारण म चाहिँ त्यसैले पनि मैले भनेको हुँ, त्यो सहमति छिटो आउनु पऱ्यो, नभए यस्ता आशंका आशंका गर्ने बजारमा त कुरा उठिरहने भयो नि।
हुन त माओवादीसँग पनि केही प्रब्लम थिएन एमालेको। तपाईँलाई चाहिँ अहिले के छ नयाँ गठबन्धन भनौँ न, are you happy? तपाईँ खुसी हुनुहुन्छ?
अब तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, अब म त्यसमा प्रवेश गर्छु।
ओके, हजुर।
मैले हेर्नुहोस्, म कुनै पनि कुराप्रति पूर्वाग्रह राखेर दुखी वा खुसी हुन्न, किनभने एउटा देशको कुनै पनि जिम्मेवार नागरिक र व्यक्तिले, अझ त्यो पनि हामी जस्तो धेरै लामो राजनीतिक यात्रा गरिसकेको, अनेकौँ जिम्मेवारी लिइसकेको व्यक्तिले कुनै घटनाक्रम हेरेर दुखी र सुखी भइहाल्ने अवस्था हुँदैन, त्यो विषयको आधारमा हुन्छ।
ओके।
अब म के ठान्छु भन्नुहुन्छ भने यदि यो सरकारको तर्फबाट जुन सहमति गरियो भनेको छ, त्यो सहमति हाम्रो देशले आजसम्म आधारभूत रूपमा राजनीतिक, आर्थिक, सांस्कृतिक, परराष्ट्र नीतिको दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, देशको विकासको दृष्टिकोणबाट, जनतालाई परेका अप्ठ्याराहरू समाधान गर्ने दृष्टिकोणबाट यदि ती कुराहरू प्रष्ट रूपमा गर्ने, समस्यालाई समाधान गर्ने त्यो कुराबाट यो गठबन्धन अगाडि आएको छ भने त्यति बेला म व्यक्तिगत रूपमा त्यसलाई उचित ठान्नेछु, स्वागत गर्नेछु। तर मैले त्यो कुरा बाहिर माग्दाखेरि पनि प्राप्त नभएको, त्यो बाहिर सार्वजनिक नभएको हुनाले म नेपाली जनताको तर्फबाट र 50 वर्ष लामो मेरो राजनीतिक यात्रामा तत्कालीन कोअर्डिनेसन केन्द्र 32 सालको, 35 सालको स्थापित नेकपा माले 47 सालसम्म, 47 सालसम्म पछिको एमाले, अनि संस्थापना 75 वर्ष अगाडिदेखिको नेपाल कम्युनिस्ट पार्टी पुष्पलालको अगुवाईमा भएको, जसको पहिलो पर्चा पहिलो घोषणापत्रमा उल्लेख गरेका कुराहरूदेखि यी काम हामी गर्छौँ भन्ने कुरा अगाडि सारेको र जननेता मदन भण्डारीको अगुवाईमा जनताको बोधले जनवादमा 14वटा विशेषता अगाडि सारेर हामी राजनीतिक, राष्ट्रिय सुरक्षा, राष्ट्रियता, अर्थतन्त्र, संस्कृति, राज्य संरचना र राजनीतिक प्रणालीको दृष्टिकोणबाट यसरी जान्छौँ भनेर जुन कुरा भनेको थियो, ती सबै कुराको सारको रूपमा वर्तमान नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार, जसलाई उहाँहरूले राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ, तर राष्ट्रिय सहमतिको सरकारको बारेमा म के भन्छु भने नेपालको संविधानमा राष्ट्रिय सहमतिको सरकार भन्ने व्यवस्था छैन। 2063 सालको संविधानमा थियो, अहिले छैन त्यो। तर राजनीतिक त्यो राष्ट्रिय सहमतिको सरकार भनेको नेपालको कुनै संविधानको धाराले चिन्दैन, बुझ्दैन। तर हामीले राजनीतिक रूपमा सहमति गरेर निश्चित उद्देश्यको लागि यो गर्न खोजेका हौँ। हामी पहिले दुई दलीय ठाउँमा आउँछौँ, त्यस्तै गरेर अरू सानातिना दललाई पनि ल्याउँछौँ, सबैलाई ल्याउँछौँ, संविधान संशोधन गर्ने लागि जे जे गर्छ हामी गर्छौँ। त्यसको लागि हामीले त्यसलाई राजनीतिक रूपमा राष्ट्रिय सहमति भनेका हौँ भन्न त पाइयो। यदि त्यो भनेको हो भने जो हाम्रो राष्ट्रिय सहमति त राष्ट्रका समस्या समाधान गर्नुको लागि हुनु पर्यो। त्यसकारण मैले यहाँ केही ज्वलन्त नेपाली जनता र नेपालले लामो समयदेखि, विशेष गरी केही समयदेखि यता समाधान गर्न खोजेका, सम्बोधन चाहेका यी विषयहरू साँच्चीकै दुईटा ठुला राजनीतिक दलले, विपरीत सिद्धान्त भएका राजनीतिक दलले आफ्नो सिद्धान्तलाई नै थाती राखेर के उनीहरूले यो कुरा गर्छन् त भन्ने प्रश्न म अगाडि राख्न चाहन्छु।
Sure.
यदि यी कुराहरू यदि भयो भने राखिएका छन्, सहमतिमा राखिएका छन् वा नीति बनाइएका छन् या भोलि त्यो सरकारले गर्छ भने त्यसले वास्तवमा एउटा राष्ट्रिय चिन्तन राखेको रहेछ भनेर मैले मान्नुपर्छ।
Okay.
यदि त्यो केही पनि भएन, तर अहिले त म निष्कर्ष निकालिहाल्दिनँ, किनभने उहाँहरूको त्यो सहमति नै बाहिर आएको छैन।
Okay.
अहिले मैले खालि पूर्वकल्पना गरेर यत्तिकै आरोप लगाइहाल्ने या निष्कर्ष निकालिहाल्ने कुरा त्यो न्यायोचित पनि हुन्न, तर पनि विश्लेषण गर्न त पाइयो।
Okay.
त्यसकारण म के भन्छु भने हामीले कम्युनिस्ट पार्टी भएर 2007 सालदेखि नै 1950 को सन्धि जुन असमान सन्धि थियो, जसले हाम्रो देशको सार्वभौम सत्तालाई सीमित गराउने काम गरेको छ, जो तत्कालीन राणा श्री 3 महाराज मनमोहन शमशेरले आफ्नो सत्ता जोगाउनको लागि गरेका थिए, त्यसलाई खारिज गर्नको लागि दुईटा राजनीतिक दलहरूले आफ्नो सहमतिमा उल्लेख गरेको छ कि छैन, या उहाँहरू गर्नुहुन्छ कि गर्नुहुन्न? एक। र म यसै सन्दर्भमा के कुराको स्मरण गराउन चाहन्छु भने 2051-52 को अल्पमतको सरकारमा मनमोहन अधिकारीजी प्रधानमन्त्री हुँदा उहाँ भारत भ्रमण जानुभएको थियो, उहाँको भ्रमण दलको सदस्य म पनि थिएँ। त्यति बेला भारतका प्रधानमन्त्री पीभी नरसिंह रावसँग सहमति गरेर 1950 को सन्धिका केही प्रावधानहरू हाम्रो दुई देशको सम्बन्धको लागि उचित नभएकोले त्यसको पुनरावलोकन गरिनेछ भनेको थियो अल्पमतको सरकारले। अब यत्रा दुईटा ठुला राजनीतिक दल आएपछि त्यसमा के हुन्छ? त्यस्तै गरेर हाम्रो देशको सिमाना सुरक्षित छैन। तपाईँ हामी सबैलाई थाहा छ, एउटा नेपाली भएर सोचौँ, हाम्रो लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका कैयौँ क्षेत्रहरू अतिक्रमित भएका छन्, जसमा सुस्ताको कुरा आउँछ, महेशपुरको कुरा आउँछ, माने भन्ज्याङको कुरा आउला, कञ्चनपुरको तारा प्यारा तालको कुरा आउला, कैयौँ ठाउँहरूको कुरा आउला। त्यस सम्बन्धमा यो सरकारले ठोस रूपमा हामी कुरा गर्छौँ, आफ्नो अतिक्रमित भूभागको हामी रक्षा गर्छौँ भन्ने कुरा त्यसमा छ कि छैन? र जुन हाम्रो निशाना छापमा हामीले लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र सम्मिलित गरेर नक्सा प्रकाशित गरेका छौँ, सरकारका सबै काम कारवाही जहाँ जहाँ नक्सा राख्नुपर्छ त्यो नक्सा राख्नु अनिवार्य हुन्छ। तर सरकारले अहिलेसम्म नेपाली कागजी मुद्रामा, नोटहरूमा त्यो राखेको छैन। त्यो तुरन्त राखेर आउँछ कि आउँदैन? र नेपालका नदीनालाहरू हाम्रा जलस्रोत नेपालको सम्पत्तिको महत्त्वपूर्ण अङ्ग हुन्, तर हाम्रा सबै रणनीतिक महत्त्वका नदीनालाहरू विदेशीको हातमा पुर्याइसक्यो। र हाम्रो माथिल्लो कर्णाली, त्यो सुदूरपश्चिम र कर्णाली प्रदेश जो आर्थिक दृष्टिकोणबाट धेरै पछाडि परेको छ, त्यो ठाउँको विकासको लागि धेरै महत्त्वपूर्ण परियोजना हो र धेरै राम्रो जलस्रोत योजना पनि हो, जलविद्युत योजना पनि हो। तर त्यसलाई भारतीय जीएमआर कम्पनीले 15 वर्षदेखि गोटिराखेको छ, कुनै पनि काम भएको छैन। र उसले प्रत्येक वर्ष त्यो काम नगरे बापत उसले प्रति मेगावाट प्रतिदिन उसले हर्जाना तिर्नुपर्छ। त्यसको रकम अर्बौँ पुगिसकेको छ। त्यसकारण त्यो अर्बौँ रकम असुल गरेर नेपाल सरकारले त्यो जीएमआरलाई त्यहाँबाट हटाएर कारवाही गर्छ कि गर्दैन? र त्यस्तै गरेर हाम्रा नदीनालाहरूको पानीमा नेपालीहरूको हक पूर्ण रूपमा सुरक्षित गर्छ कि गर्दैन सरकारले? अन्तर्राष्ट्रिय कानुन बमोजिम, अभ्यास बमोजिम र व्यवहारमा पनि के हुन्छ भने तल्लो तटीय र माथिल्लो तटीय भन्ने देश हुन्छ। माथिल्लो तटीय देशमा यदि त्यो देशले लगानी गर्यो, उसको भूभाग डुबान भयो, उसको आफ्नो रकम खर्च भएर त्यहाँ पानी जम्मा हुन्छ, जुन त्यो पानी जम्मा हुन्छ त्यो तल्लो तटीय देशले प्रयोग गर्यो भने उसले त्यस बापत पैसा तिर्नुपर्छ। पानीमाथिको हक भनेको त्यही हो। यो संसारका विभिन्न देशहरूमा विभिन्न सम्झौताबाट पनि स्थापित भइसकेको छ। हाम्रो बुढी गण्डकीमा, सेती 6 या अरू जलाशययुक्त या अर्धजलाशययुक्त जति पनि आयोजनाहरू छन् त्यसमा सरकार अग्रसर हुन्छ कि हुँदैन? र मैले चर्चामा सुनेको छु कोशी उच्च बाँध जो पूर्वका धेरै जिल्लाहरू डुबान गर्छ, नेपालको कैयौँ एकड जमिन त्यसबाट जलमग्न हुन्छ, नेपाललाई ठुलो क्षति हुन्छ। कर्णाली चिसापानी उच्च बाँध जो जहाँ 10,000 मेगावाट विद्युत उत्पादन हुने, त्यसले पनि हाम्रो कैयौँ जमिन डुबाउन पर्छ र देशको कैयौँ ठुलो क्षति हुन्छ। तर त्यत्रो क्षति नेपालले बेहोरेर जम्मा गरेको पानी भारतले सिँचाइ, खानेपानी आदि बाढी नियन्त्रणमा प्रयोग गर्दाखेरि तल्लो तटीय देशले पुरा गर्नु कर्तव्य पुरा गर्छ कि गर्दैन? यसमा सरकार एउटा सार्वभौम समानताको दृष्टिकोण राखेर कुरा गर्न अग्रसर हुन्छ कि हुँदैन? यो नेपालको मैले अघि तपाईँलाई मूलभूत हित सुरक्षामा जानुपर्छ जुन भनेको छु नि, त्यो हुन्छ कि हुँदैन? अनि त्यस्तै गरेर हाम्रो गोर्खा भर्ती सन्धि तपाईँले सुन्नुभयो होला। यो नेपाली दुईटा बटालियनलाई युद्धमा हारेपछि, के अरे युद्धमा हारेपछि त्यति बेला जो नेपाली सेनाहरू थिए उनीहरूलाई लिएर दुईटा बटालियन, दुईटा कम्पनी बनाएर तिमीहरू कि हाम्रो सेवा गर्छौ भने गर, न त सबैलाई मारिदिन्छु भनेपछि हुन्न, हामी सेवा गर्छौँ मर्नुभन्दा त भनेर त्यहाँबाट यो गोर्खा भर्तीको इतिहास सुरु हुन्छ। त्यसकारण यो अपमानजनक असमान सन्धि हो र त्यो त ब्रिटिस गोर्खासँग भएको थियो। पछि भारत स्वतन्त्र भएपछि भारत त अङ्ग्रेजको गुलाम थियो, भारत अधीनमा थियो अङ्ग्रेजहरूको। त्यसपछि भारत स्वतन्त्र भइसकेपछि अनि भारतसँगलाई पनि हामीले गोर्खालीहरू भनेर नेपाली सेनामा भाडाका सिपाही हामीले दिनुपर्ने, यस्तो खालको असमान अपमानजनक सन्धि परिवर्तन हुन्छ कि हुँदैन? यस सम्बन्धी वार्ता हुन्छ कि हुँदैन? मैले हेर्नुहोस्, पूर्व गोर्खा, ब्रिटिस गोर्खाहरू, सिङ्गापुरमा प्रहरीमा काम गर्ने, ब्रुनाईमा काम गर्ने थुप्रै मानिसहरूसँग कुराकानी गरेको छु। उहाँहरूमाथि जुन भेदभाव भएको छ, पाउने सुविधा पाएको छैन, उनीहरूले कैयौँ हडताल गरे, अदालतमा मुद्दा हाले, तर उनीहरूको कुरा नेपाल सरकारले राम्ररी सुनेन, बेलायत सरकारसँग कुरा गरेन, भारत सरकारसँग कुरा गरेन। उल्टै गोर्खा भर्ती सन्धि यसै पनि अपमानजनक छ। त्यही सन्धिको पनि प्रावधान विपरीत भारतले अग्निवीर भनेर नेपालीलाई अब गोर्खाली होइन, अग्निवीरहरू बनाउने, र नेपाल पठाउने जुन काम गरिरहेछ त्यसको विरोध भएर त्यो रोकिराखेको छ। त्यो वार्ता गरेर हामी गोर्खा भर्ती सन्धि नै रद्द गर्छौँ भनेर यो सरकारले भन्छ कि भन्दैन? यसरी नेपालीको शिरलाई ठाडो पार्छ कि पार्दैन? यो कुरा हेर्नुपर्छ। झन्डै 1 करोड नेपालीहरू आज विदेशमा गएको भनेको मैले अहिले चर्चा गरेँ। 75 लाख घर छन् भन्ने छ नेपालमा एउटा तथ्याङ्क अनुसार। त्यसमध्ये झन्डै 5 लाख घरहरूमा आज मान्छे छैनन्, ती बाँझा छन्, एक तिहाई जग्गा बाँझो छ। आज तपाईँले तराईमा हेर्नुभयो भने मैले समाचारमा सुनिरहेको छु, खेती लगाउने मान्छे छैनन्, खेत बाँझा हुन लागेका छन् बर्खाको समयमा। जबकि हामी अर्बौँ रुपियाँको खाद्यान्न आयात गर्छौँ। कुनै बेला हाम्रो देशले खाद्यान्न निर्यात गर्थ्यो, आज हामी आयात गर्छौँ। अनि आफ्नो जनशक्तिलाई विदेश पठाएर हामीसँग सडक निर्माण गर्ने मान्छे छैनन्, हामीसँग खेतीपाती गर्ने मान्छे छैनन्। यो कुरालाई रोक्नको लागि नीति ल्याउँछ कि ल्याउँदैन सरकारले? अनि नेपाली युवाहरूलाई उनीहरूको श्रम, सिप, बुद्धि नेपालमा कार्यान्वयन गरेर नेपाललाई माथि उठाउने नीति सरकारले ल्याउँछ कि ल्याउँदैन? आज सरकारले 170 देशमा नेपालीहरूलाई निर्यात गर्ने पठाउने, 140 देशमा नेपाली पुगिसके। युक्रेनमा भाडाका सिपाही भएर नेपाली मरिरहेका छन्। दक्षिण अफ्रिकादेखि के अरे अफ्रिकादेखि ल्याटिन अमेरिका, दक्षिण अमेरिकादेखि भारतका गल्ली गल्लीमा नेपाली महिलाहरू नृत्य गर्न बाध्य छन्। आज इजरायल जस्तो युद्धभूमिमा, युद्धरत देशमा गएर उनीहरूका सुसारे बन्न बाध्य छन्। यो स्थितिलाई रोकेर देशमा रोजगारीका कार्यक्रम ल्याउन सरकार तयार छ कि छैन? त्यो नीति, त्यो कार्ययोजना सरकारले ल्याउँछ कि ल्याउँदैन? हामी आज भारत र चिनसँग हाम्रो ठुलो व्यापार घाटा छ। हामी भारतका तरकारीहरू, माछा, फर्मालिन हालेका माछा कुनै विषादी प्रयोग भएको छ कि छैन भनेर नजाँचेर नेपालमा निर्बाध आयात गर्छौँ। तर नेपालको चिया, नेपालको अलैँची, नेपालको अरू निर्यातजन्य वस्तुहरू भारतले हामीलाई निर्बाध रूपमा निर्यात गर्न दिँदैन। र हाम्रा यातायातका साधनहरू, ट्रकहरू भारतमा या त प्रवेश गर्न दिँदैन या प्रवेश जाने भने धेरै ठुलो लामो प्रक्रियाबाट, स्वीकृतिबाट जानुपर्छ। जबकि नेपालका ठुला राजमार्गहरू भत्काउने गरी ठुला ठुला ट्रकहरू खाद्यान्न अनेक वस्तु लिएर नेपालमा निर्बाध रूपमा आउँछन्, व्यक्तिगत गाडीको त कुरै नगरौँ। यस्तो खालको एउटा सार्वभौम समानता भएको देश, समानताको सिद्धान्तमा जाने हो भने दुईटा स्वतन्त्र मुलुकको बिचमा यस्तो असमान सन्धि हुनसक्छ? यसलाई सच्याएर पारस्परिक समानता र हितको आधारमा सरकार अगाडि जान्छ कि जाँदैन? र त्यस्तै गरेर मैले अघि भने खाद्यान्न, तरकारी, फलफुलको आयात हुन्छ भने अरू देशले विषादीहरूको परीक्षण गर्छ, भारतले परीक्षण गर्छ, तर हाम्रो देशमा सर्वोच्च अदालतले नेपाल सरकारलाई निर्देशन दिएको छ, परीक्षण गरेर मात्र नेपाली जनतालाई खुवाऊ भनेको छ, तर सरकार टेर्दैन। कसको अगाडि घुँडा टेकेर नटेर्नु परेको हो? त्यसकारण नेपाली जनताले मलाई चुनेर पठाएको, नेपाली जनताको स्वास्थ्यमा मैले ध्यान दिनुपर्छ भनेर अब सरकारले भारतबाट होस् या कुनै पनि ठाउँबाट आयात गरिने त्यस्ता खाद्यान्न, विशेष गरी तरकारी, फलफुल आदिमा विषादी परीक्षण गर्छ कि गर्दैन, त्यो हेर्नुपर्छ। त्यस्तै गरेर नेपालको यो अन्तर्राष्ट्रिय कानुन र असल छिमेकीको सिद्धान्त बमोजिम कुनै पनि देशले आफ्नो हवाई क्षेत्रलाई त्यो देशका वायुयानहरूलाई उडान गर्न अनुमति दिनुपर्छ। भैरवामा त्यत्रो अन्तर्राष्ट्रिय सहयोगबाट अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, तर हामी देखिरहेका छौँ भारतले हाम्रो पश्चिमबाट आउने अन्तर्राष्ट्रिय उडानहरूलाई भारतको भूमि भएर त्यहाँ अवतरण गर्न दिइराखेका छैन। अनि असल सम्बन्ध भनेको के हो? अनि कोही कोही मान्छे भन्छन् भारतको त्यहाँ नजिकै कता सेनाका के के भएर अनि त्यो यात्रुवाहक जहाजमाथि उडेर त्यो सेनाको क्याम्पलाई के गर्छ त? के गर्छ? के यतिका अन्तर्राष्ट्रिय उडानहरू जो संसारमा हजारौँ जहाजहरू उडिरहेका छन् अनि तिनीहरू कुनै पनि देशको तल सेनाका चाहिँ गुल्म या ब्यारेक भएको ठाउँ माथिबाट उड्दैनन्? यो कुनै बहाना हुन सक्दैन। त्यो हुन्छ कि हुँदैन? त्यसमा सरकारले गम्भीर रूपमा कुरा गर्छ कि गर्दैन? यो दिनु पर्यो भनेर कुरा अगाडि राख्छ कि राख्दैन? त्यो हेर्नुपर्छ। र यो कुनै पनि देशको जुन राजदूतावास हुन्छ, त्यो राजदूतावासको काम भनेको त्यो देशको हितमा उसले काम गर्ने हो। तर त्यो देशको राजनीतिमा हस्तक्षेप गर्ने, त्यो देशभित्र गएर उसले आफ्नो मन लागि काम गर्ने उसलाई कुनै पनि देशमा छुट हुँदैन। यो अन्तर्राष्ट्रिय कानुन पनि होइन, अभ्यास पनि होइन। तर गएको पुष्पकमल दाहाल प्रचण्डजीको सरकारले पहिले सूर्यबहादुर थापाले गरेको त केही करोड, त्यसपछि त्यसलाई बढाएर 5 करोड बाबुराम भट्टराईले बनाएको र उहाँहरूले बनाएको हुनाले मैले पनि गरेँ भनेर भारतीय राजदूतावासले हाम्रो देशभरि 20 करोड रुपियाँका योजनाहरू बाँड्न पाउने, एउटा स्वतन्त्र देशमा त्यस्तो गर्न पाइन्छ? त्यो भन्ने त उपनिवेशीकरणको आरम्भ हो त्यो। त्यसकारण यो कुरा बन्द गर्छ कि गर्दैन सरकारले? अब यदि त्यस्तो हो भने भारतमा पनि जहाँ जहाँ जुन जुन प्रान्तमा जहाँ जहाँ नेपाल सरकारले लगानी गर्न चाहन्छ, मन परी जुन नागरिकलाई बाँड्न चाहन्छ, के बाँड्न पाइन्छ? के चिनले त्यो अनुमति दिन्छ? अमेरिकाले दिन्छ? जापानले दिन्छ? कुनै पनि देशले दिँदैन। अब नेपाल सरकार यस्ता दुईवटा ठुला पार्टी बनिसकेपछि नेपालको मूलभूत राष्ट्रिय हितमा यो काम अगाडि बढ्छ कि बढ्दैन? तपाईँ हामी सुनिरहेका छौँ अहिले भारतले नेपालबाट 10,000 मेगावाट विद्युत किन्ने भनेर हामी सुनिरहेका छौँ। 10,000 मेगावाट त उत्पादन हुन्छ कि हुँदैन त्यो त हेरौँला, तर त्यो 10,000 मेगावाट उत्पादन गर्ने कुरा त नेपालले चाहे विश्व ब्याङ्कबाट ऋण लियोस्, चाहे अन्तर्राष्ट्रिय मुद्रा कोषबाट लियोस्, चिनले लियोस्, जापानबाट लियोस्, युरोपियन युनियनबाट, अमेरिकाबाट, जहाँबाट लिए पनि नेपाल त सार्वभौम मुलुक हो नि। उसको त्यो अन्तर्राष्ट्रिय ऋण लिन पाउने, सहयोग लिन पाउने, अनुदान लिन पाउने उसको अधिकार हो नि। त्यसकारण जुनसुकै संस्था जुनसुकै देशबाट सहयोग लिए पनि नेपालमा उत्पादित विद्युत भारतले किन्ने हो कि होइन? तर भारतले आजसम्म के भनेको छ? भारतले लगानी गरेका जलविद्युतबाट मात्रै किन्न पाउने। त्यो भनेको के? तिम्रा जलविद्युत सबै म कब्जा गर्छु भनेको हो। र यदि नेपाल अहिलेका दुई ठुला राजनीतिक दलले हामी साँच्चीकै विगतका कुराहरूबाट नेपाललाई मुक्त गरेर अगाडि ल्याउँछु भनेको हो भने भारत सरकारसँग होइन, हामी त स्वतन्त्र देश हौँ, हाम्रो आत्मनिर्णयको अधिकार हो, जसले लगानी गरे पनि जसले बनाए पनि हाम्रो विद्युत तपाईँ किन्ने हो भने किन्नुपर्छ भनेर कुरा गर्न सक्छ कि सक्दैन? हामीले त्यो हेर्नुपर्छ। र त्यस्तै गरेर यो अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल भनेको हाम्रो अन्तर्राष्ट्रिय भन्सार बिन्दु पनि हो, हाम्रा अन्तर्राष्ट्रिय सिमाना पनि हो। त्यो एक प्रकारले सिमाना त नभनौँ, अन्तर्राष्ट्रिय प्रवेश बिन्दु हो त्यो, यात्रुहरूको लागि भन्सार क्षेत्र हो त्यो। त्यो क्षेत्रको सुरक्षा गर्ने काम कुनै पनि सार्वभौम मुलुकको आफ्नो हुन्छ, आफूले गर्छ। कुनै देशले माग गर्न सक्छ, भारतले माग गर्न सक्छ, अमेरिकाले माग गर्न सक्छ, मलाई यस्तो यस्तो उडानमा खतरा भएको हुनाले तिमीले विशेष व्यवस्था गरिदिनु पर्यो भन्न सक्छ। त्यो त काम त नेपाल सरकारले गर्नुपर्छ। तर योभन्दा अगाडिका केही व्यक्तिहरूले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सुरक्षाकर्मीलाई राखेका छ, त्यो तुरुन्त हटाउँछ कि हटाउँदैन सरकार? यदि हामी नेपाली काङ्ग्रेस र एमाले जस्ता दुईटा ठुला दल मिलिसकेपछि त अब हामी यो शक्तिशाली भयौँ भन्ने हो भने शक्तिशाली भएको हो कि होइन देशको लागि, त्यहाँनिर नेपाली जनताले परीक्षा गर्नुपर्छ। यदि उहाँहरूले यो काम ठुला दल भएर हामी मिलेर गर्नुभयो भने यो साँच्चीकै देशको लागि ठुला दल आफ्नो राजनीतिक सिद्धान्तलाई थाती राखेर देश सर्वोपरि हो भनेर भनेका रहेछन् भनेर तपाईँ हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले यो अन्तर्राष्ट्रिय कानुन मान्यता र अभ्यासको विपरीत नेपालसँग कुनै सहमति र परामर्श नगरी हाम्रो भारतसँग जोडिएका सिमाना र सिमाना नजिकै भारतले कैयौँ भौतिक संरचना बनाएको छ। त्यसबाट हाम्रा सानातिना नदी नाला र ठुला नदीहरूको प्राकृतिक बहावमा रोकावट आएको छ। फलस्वरूप हाम्रा तराईका धेरै भूभागहरू डुबानमा पर्न थालेका छन्, त्यहाँ बाढीको प्रकोप हुन थालेको छ। त्यस्तो गर्न पाइँदैन। असल छिमेकीले त त्यो गर्दै गर्दैन, कानुनले पनि त्यो गर्न पाइँदैन। अब यसभन्दा अगाडि यी कुराहरू बारम्बार उठे। अब यत्रो ठुलो शक्तिशाली सरकार, यत्रा ठुला दुईवटा दल एक भएको सरकारले यो कुरा गर्छ कि गर्दैन भारतसँग? भारतले मान्ला नमान्ला बेग्लै कुरा छ त्यो, तर वार्ता गर्छ कि गर्दैन? त्यहाँ हाम्रा प्रधानमन्त्री भ्रमण गर्दा, हाम्रा परराष्ट्र मन्त्री भ्रमण गर्दा उहाँहरूले यो कुरालाई कार्यसूची बनाएर स्पष्ट रूपमा कुरा राख्नुहुन्छ कि राख्नुहुन्न? र भारतका प्रधानमन्त्री र भारतका कुनै पनि मन्त्रीले नेपाल भ्रमण गर्दा त्यो कुरा स्पष्ट रूपमा नेपालको तर्फबाट राखिन्छ कि राखिँदैन, हामीले त्यहाँ हेर्नुपर्छ। नेपालको अर्थतन्त्र, सामाजिक हाम्रो संरचना, हाम्रो संस्कृति, शिक्षा, यसमा गम्भीर रूपमा अहिले क्षति पुगिरहेको छ, असर परिरहेको छ। अहिले भर्खरै नेपाल सरकारले केही समयभन्दा अगाडि ल्याएको जुन शिक्षा विधेयक छ, त्यो विधेयकमा लाजै नमानेर यतिसम्म लेखिएको छ कि यदि नेपालमा कुनै विषय नेपालले यो सक्दैन जस्तो या नेपालसँग क्षमता भएन जस्तो लागेर कुनै देशको राजदूतावास कुनै विदेशीले निवेदन हालेमा त्यो शिक्षा उसलाई जिम्मा लगाउने। मलाई आश्चर्य लाग्छ। विगतको पञ्चायतकालमा म स्मरण गराउन चाहन्छु, यद्यपि म त्यो पञ्चायतसँग लडेर आएको मान्छे हुँ, राजकाज मुद्दा खेपेरै आएको, जेलनेल खेपेरै आएको मान्छे हुँ। त्यो बेला हेर्नुहोस्, पुल्चोक इन्जिनियरिङ कलेज हेर्नुहोस्, महाराजगञ्ज शिक्षण अस्पताल हेर्नुहोस्, हामीले आफै गरेको होइन। त्यति बेला बुटोल धागो कारखाना हेर्नुहोस्, वीरगञ्ज कृषि औजार कारखाना, जरङपुर चुरोट कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना, भक्तपुर इँटा कारखाना, बाँसबारी छालाजुत्ता कारखाना, गैँडाकोट कागज कारखाना लगायतका 40 भन्दा बढी उद्योगधन्दाहरू त्यति बेला देशमा थिए। ती सबै नेपाली काङ्ग्रेसले कथित उदारवाद र निजीकरणको नाममा समाप्त गरिदियो। आज मैले सुनेको छु नवलपरासीको गैँडाकोटमा भएको मैले अस्ति जाँदा पनि हेरेको थिएँ, त्यसले देशलाई नै गिजाइरहे जस्तो मलाई लाग्यो, जीर्ण अवस्थामा छ। त्यस्तो त्यो कागज कारखाना आफ्नै देशको बाबियो, आफ्नै देशको छली, आफ्नै देशको कच्चा पदार्थबाट उच्चस्तरीय कागज बन्ने त्यो उद्योगलाई समाप्त गरेर आज त्यो उद्योग बनेको ठाउँमा घर जग्गा बनाउनुको लागि बेचेर खाने षड्यन्त्र गरिरहेछ भन्ने मैले सुनेको छु। यस्ता कुराहरूमा सरकारको ध्यान जान्छ कि जाँदैन? यस्ता कुराहरूलाई ध्यान दिएर अगाडि जान्छ कि जाँदैन? र त्यस्तै गरेर यो नेपालको संविधानमा हामीले जस्तो प्रणालीको कल्पना गऱ्यौँ, जस्तो स्वच्छ शासनको कल्पना गऱ्यौँ, अहिले के भयो, नेपालको संविधानको मैले चर्चा गरे जस्तै संविधानको धारा 269लाई कुल्चेर जसले जोसँग मिले पनि हुने, जसले जोसँग सरकारमा गए पनि हुने, त्यहाँ सिद्धान्त मिलोस् कि नमिलोस् मतलब छैन, त्यहाँ कोही भ्रष्टाचारी छ कि त्यो पनि मतलब छैन, अहिले कसैको स्वार्थ बाजेको छ कि छैन मन्त्रालयमा कुनै मतलब छैन। अब अहिले कुरा आइ नै सक्यो, स्वार्थ बाजेका केही मानिसहरू जुन मन्त्रालयमा बस्दा जसलाई जे आरोप लागेको थियो तिनै मान्छेहरू मन्त्री भयो भन्ने कुरा आजको छापाहरूमा मैले पढिसकेँ, त्यो मैले भनेको होइन, होइन। त यस्तो स्थितिमा र विगतमा जस्तो नागरिकता राहदानी विदेशीका भए पनि हुने, विदेशमा साँठगाँठ गरेको भए पनि हुने र जसले जोसँग मिले पनि हुने, यस्तो व्यथिति अबका दिनमा समाप्त हुने दिशातर्फ जान्छ कि जाँदैन देश। र यसै प्रसङ्गमा जहाँसम्म संविधान संशोधन गर्ने कुरा छ, यदि साँच्चैकै संविधान संशोधन गर्ने हो भने र जुन व्यथिति भएको छ यो समानुपातिक प्रणाली छ नि, यो खारेज गर्ने भनेर प्रस्ताव आउँछ कि आउँदैन? किनभने यहाँ के भयो, समानुपातिक भनेको त पिछडिएका जाति, समुदाय, क्षेत्र, वर्गलाई समेट्नुको लागि हो भनेर हामीले सोचेका थियौँ। किन संविधानको मसौदा गर्दा मैले यी अहिलेको जो जो तपाईँ नेताहरू, शीर्ष नेताहरू देख्नुहुन्छ, उहाँहरूसँग छलफलमा यही कुरा उठेको थियो, सबैको त्यसैमा सहमति थियो। तर अहिले के भयो, ठुला ठुला नेताहरूका पत्नीहरू, भाइ छोराहरू, बहिनीहरू, दिदीहरू र अर्को पार्टीको भए पनि उसँग के स्वार्थ छ कुन्नी, त्यस्ता मानिसहरूलाई ल्याएर यो समानुपातिकको जुन उद्देश्य थियो त्यो पराजित भएको छ। समानुपातिक भने त कस्तो भएको छ, गुटबन्दी गर्ने हतियार, अमुक अमुक व्यक्तिहरूले त्यसबाट नाजायज फाइदा लिने एउटा उपकरण भएको छ। त त्यो उपकरणको के अर्थ छ? त्यसो भए संविधान संशोधन गर्ने हो भने स्पष्ट रूपमा के दुई ठुला दलले समानुपातिक प्रणाली हामी खारेज गर्छौँ भनेर आउँछ नि त, त्यो हेर्नुपर्छ। र सङ्घीयताको कुरा के के मानिसहरूले भन्छन् सङ्घीयता नै सबै चिजको औषधि हो, मलाई त्यस्तो लाग्दैन। सङ्घीयता भएका देशहरू पनि एकदम पिछडिएका, टुटफुट भएर ठुलो सङ्कटमा परेका हामी देख्छौँ। सङ्घीयता नभएका देशहरू पनि त्यस्तो सङ्कटमा परेको देख्छौँ र सङ्घीयता भएका कतिपय देशहरूले राम्रो प्रगति भएको पनि देख्छौँ, सङ्घीयता नभएका कति देशहरूले पनि प्रगति गरेको देख्छौँ। त्यो के हो त भन्नुहुन्छ भने त्यो प्रणालीलाई उनीहरूले कसरी सञ्चालन गर्छन्, त्यहाँका नेताहरू यो मेरो देश हो भनेर देशभक्तिपूर्ण भावनाबाट निस्वार्थ ढङ्गले कति काम गर्छन्, त्यसमा निर्भर गर्ने कुरा हो। त्यसकारण अब सङ्घीयतामा जुन प्रकारका यो प्रदेशमा व्यथिति, एकदम लज्जास्पद गतिविधिहरू देखिए, केन्द्रमा जुन देखिए, त्यसको पुनरावलोकन अध्ययन भएर त्यसलाई सच्याउनेतर्फ गइन्छ त। किन ठुला यतना दलहरू आएपछि त हामीले अपेक्षा गर्नु पऱ्यो नि, त्यो हुन्छ कि हुँदैन हामीले हेर्नुपर्छ। र अहिले भर्खरै तपाईँ हामीले सुन्यौँ सहकारीमा करोड होइन, अर्ब पनि, अर्ब होइन, खरबौँ ठगी, 2 खरबभन्दा बढ्ता, र देशका गृहमन्त्री हुने व्यक्तिले 94, 95 करोडमा समावेश भएका बाहिर अनेक प्रकारका समाचारहरू आए र निज संलग्न भएको संस्थाले 16 अर्ब अपचलन, कल्पना गर्नुहोस्। र 2 खर्बभन्दा सहकारी जो नेपालको अर्थतन्त्रको एउटा खम्बा बनेको थियो, त्यो खम्बा नै ढाल्ने गरी त्यो क्रियाकलाप भन्दा त्यो देशद्रोही काम होइन। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी, एकछिन तपाईँ र मलाई नै एउटा उदाहरणको रूपमा लिउँ, साहित्यिक दृष्टिकोणबाट एकछिन साहित्यिक रूपमा कुरा गरौँ। तपाईँ र मलाई कुनै व्यक्तिले हामीसँग 20 लाख 30 लाख लिएर नक्कली भुटानी बनाएर अमेरिका र युरोपमा बेच्छन् भने त्योभन्दा ठुलो देशद्रोह, त्योभन्दा ठुलो अपराध के हुनसक्छ? यसको जरैसम्म गएर कारवाही हुन्छ कि हुँदैन? सुन तोला होइन, क्विन्टल तस्करी, यसको जरोमा गएर तिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन? आज मिटर ब्याजहरू रोइरहेका छन्। हामीले सामन्तवादलाई समाप्त गर्छौँ भन्यौँ, राजतन्त्रलाई सामन्तवादको नमुना हो भन्यौँ, अनि यो मिटर ब्याज भन्ने यो सामन्तवादको चरम शोषण नभएर के हो? यो समाप्त हुन्छ कि हुँदैन? आज सहकारी ठगीहरू तपाईँ शान्ति बाटिकामा जानुहोस्, क्रन्दन गरिरहेका छन्, रोइरहेका छन्। कैयौँ मानिसहरू हृदयघात भएर मरे, कति बिरामी भएर औषधि नपाएर मरे, कतिले आफ्नो बचत आफ्नो निक्षेप नपाएर विक्षिप्त हुने अवस्था छ। सरकार ती समस्या समाधान गर्न अग्रसर हुन्छ कि हुँदैन? हामीले त्यो हेर्नुपर्छ। अझ घुमिफिरी त्यही भ्रष्टाचारी मन्त्रालय आउनु पाएको छैन, त्यही कमिसनको खोजी, ल यस्ता यस्ता ल्याऊ, यस्ता यस्ता ल्याऊ, त्यहाँबाट कति पैसा बढी आउँछ त्यो ल्याऊ, तिमीलाई म योजना दिन्छु त्यसबाट कमिसन कति ल्याऊ। यदि यही कुराको पुनरावृत्ति गर्ने हो भने एउटा उखान छ, कागलाई बेल पाक्यो न हर्ष न विस्मात, ठुला पार्टी मिलुन् कि साना पार्टी मिलुन्, जनता र देश पीडित नै भइरहन्छ, त्यसबाट के फरक पर्छ भन्ने एउटा कुरा आउँछ। र त्यस्तै गरेर हामीले मैले देशको यो निजामती र सुरक्षा निकाय अन्तर्गत सबै कर्मचारीहरूको सरुवा, बढुवा, पदोन्नति, वृत्ति विकासका कुराहरू हामीले सुन्ने गरेका छौँ। बडा दुःख लाग्छ। त्यहाँ नातावाद, कृपावाद भयो रे, पैसा खाएर मान्छेले त्यो गरे रे भन्ने अनेक समाचार सुन्छौँ हामी, धेरै दुःख लाग्छ। अब त्यो कुरा पूर्ण रूपमा रोकिन्छ कि रोकिँदैन? योभन्दा अगाडि राजदूत, संवैधानिक निकायका मानिसहरूको बाँडफाँड भएका हामीले समाचार दुःखका साथ बाध्य भएर सुन्यौँ। अब त्यो काम बन्द हुन्छ कि हुँदैन? संवैधानिक परिषद जसले संवैधानिक निकायका व्यक्तिहरूको नियुक्तिको कामहरूलाई हेर्छ, त्यहाँ खालि व्यक्तिगत स्वार्थको टकराव भएर संवैधानिक परिषद नै काम गर्न नसक्ने अवस्थामा पुग्यो भनेर हामीले पटक पटक सुन्यौँ। अब त्यो कुराको पुनरावृत्ति हुन्छ कि हुँदैन? यदि पुनरावृत्ति भएन भने हामीले त्यति बेला स्वागत गर्नुपर्छ, हामीले त्यसलाई हेर्नुपर्छ। र त्यस्तै यत्र तत्र सर्वत्र हामी दलीय हस्तक्षेप देख्छौँ र त्यसपछि हामी अनेक प्रकारका गलत कुराहरूलाई प्रश्रय दिएको देख्छौँ र देशको लागि आवश्यक राष्ट्रिय हितको प्रवर्धनको लागि त्यसमा अगाडि जानुको सट्टा स्वार्थको बलिवेदीमा देशका स्वार्थहरूलाई होमेको हामी देखिरहेका छौँ। देश त्यसबाट आक्रान्त छ, त्यसबाट मुक्त गर्ने दिशातर्फ सार्थक पाइला चालिन्छ कि चालिँदैन, हामीले त्यो हेर्नुपर्छ। र त्यसै गरेर देशको राजनीतिलाई जुन विकृत र जनताले एकदम आक्रोश व्यक्त गर्नुपर्ने दिशातर्फ जुन घचेटिएको थियो, हाम्रो देशको स्वाधीनतै गुम्छ कि भन्ने आज हामीले त्रसित हुनुपर्ने अवस्था सिर्जना भएको छ। त्यो स्थिति रोकिएर अब जनताले निर्धक्कसँग यो सरकारले यो राष्ट्रको हितमा, जनताको हितमा र विशेष गरी वर्तमान पुस्ता र भविष्यको पुस्तालाई सुरक्षित हुने गरी त्यसले काम गर्छ कि गर्दैन त्यो हेर्नुपर्छ। मैले यी कुराहरू केही मोटामोटी कुरा मात्रै गरेको हुँ, अझ विस्तृत कुरा राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुराहरू पनि, जस्तो राष्ट्रिय सुरक्षा नीति त्यो देशको हितमा कार्यान्वयन हुन्छ कि हुँदैन। म जुन बेला गृहमन्त्री थिएँ, पछि रक्षा मन्त्रालयमा, गृह मन्त्रालयबाट मैले आफै संलग्न भएर सुरु गरेको राष्ट्रिय सुरक्षा नीति म रक्षा मन्त्रालयमा आइपुग्दा त्यसले पूर्णता पाएर राजपत्रमा प्रकाशित भएको थियो। तर आज कहाँ छ त्यसको खोजी गर्दा कहीँ पनि भेटिँदैन। त्यो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन हुन्छ कि हुँदैन? हामीले एउटा हाम्रो स्वतन्त्र परराष्ट्र नीति कार्यान्वयन गर्छौँ भनेका थियौँ, त्यसमा दृढतापूर्वक अडेर जसरी अरू देशले यो मेरो देश हो, यो मेरो भारत महान हो, मेरो अमेरिका महान हो, मेरो चीन महान हो, या अमुक अमुक देशले मेरो यो देश महान हो भनेका छन्, हामी त्यो भावनाका साथ सरकार अग्रसर हुन्छ कि हुँदैन? यदि यी कुराहरू अझ अरू केही कुरा पनि होलान् थप राष्ट्रिय हितसँग सम्बन्धित, यदि यी सबै कुरा समेटेर त्यो सहमतिमा हामीले देख्यौँ, सरकारले त्यो अनुरूप काम गर्यो, प्रधानमन्त्री मन्त्री हुनेका व्यवहारहरू तदनुरूप देखियो भने म त्यसको प्रशंसा गर्नेछु, स्वागत गर्नेछु।
ओके।
तर अहिले म यसमा निष्कर्ष किन निकाल्दिनँ भने उहाँहरूको सहमति नै देख्न पाएको छैन। त्यसकारण मैले सैद्धान्तिक र राजनीतिक र नीतिगत रूपमा मैले के भने भने यी कुराहरू यत्रा ठुला विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आइसकेपछि त हामीले आफ्ना सिद्धान्तलाई स्थगित गऱ्यौँ। सिद्धान्त स्थगित नगर्ने हो भने त यी दुईवटा पार्टी त लड्नुपर्छ, भिडन्त गर्नुपर्छ।
हो नि।
हामीले त्यसलाई स्थगित गऱ्यौँ। अघि मैले जुन उल्लेख गरेँ नि राष्ट्रको हितमा, अब यी कुरातर्फ हामी अघि बढ्यौँ भने हामीले प्रष्ट देख्न पाउँछौँ कि पाउँदैनौँ, हामी प्रतीक्षा गरौँ।
सो बिग क्वेसन हाम्रो डाक्टर भीम रावलको तर्फबाट। र अर्को कन्टेक्स्ट तपाईँको यो कुरा सुन्दाखेरि मलाई फिल भएको कुरा, र यो सायद सम्पूर्ण नेपाली जनतालाई पनि फिल भएको कुरा हो, साँच्ची नै शीर्ष नेताहरूले हाम्रो देश नेपाल इन्डियालाई सुम्पेकै हो?
होइन, सुम्प्या भए त नेपाल रहँदैन थियो। तर केही व्यक्तिहरू, मैले हेर्नुहोस् मेरो 50 वर्षको राजनीतिक यात्रामा केही व्यक्तिहरू नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई समाप्त गर्न उद्धत भए जस्तो मलाई महसुस हुन्छ।
इन्डाइरेक्टली।
जस्तो उदाहरणको लागि म अहिले एउटा उदाहरण दिउँ। मैले केही दिन अगाडि यो राष्ट्रिय स्वतन्त्र पार्टीको मुकुल ढकालजीको अन्तर्वार्ता सुने।
हो,
उहाँले एउटा अत्यन्तै संवेदनशील कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने स्वर्णिम वाग्लेले उहाँले भारतीय राजदूतसँग योभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने भएको केही दिनपछि उहाँहरूको एउटा सानो समूहले गएर कुराकानी गरेर नेपाललाई भारतको एउटा राज्य बनाउन पनि हामी सम्झौता गर्न तयार छौँ यदि हाम्रो कुरा मान्ने हो भने भनेर भन्नुभयो भन्ने कुरा।
स्वर्णिम वाग्लेको बारेमा। प्रान्त
म त वर्तमान सरकार केपी ओलीजी र अहिलेका वर्तमान गृहमन्त्री लगायत सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, यो कुरा यति नेपालको राष्ट्रिय हितलाई, नेपालको स्वाधीनतामाथि यदि यो भएको हो भने मुकुल ढकालजीसँग बयान लिइनुपर्छ, स्वर्णिम वाग्लेसँग बयान लिइनुपर्छ।
हो, राइट।
मैले स्वर्णिम वाग्लेजीको एउटा सार्वजनिक भनाइ सुने। अब यो कुरा हेरिसकेपछि उहाँले एउटा ठाउँमा बोलेको कुराप्रति मेरो ध्यान गयो। उहाँले के भन्नुभएको रहेछ भने एउटा मोनरो भन्ने व्यक्ति थिए पश्चिमी मुलुकका, उनले आफ्नो एउटा सिद्धान्त अगाडि सारेका थिए। त्यो सिद्धान्त कस्तो थियो भने शक्तिशाली देशले आफ्नो वरिपरिको प्रभाव क्षेत्रमा मेरो प्रभाव क्षेत्र हो भनेर ऊ त्यहाँको एउटा साम्राज्यवादी भनौँ न, त्यो एउटा राजनीतिक शब्दावलीमा ऊ त्यहाँको प्रभुत्ववादी हो, वरिपरिकाले मेरो प्रभुत्व मान्नुपर्छ भन्ने सिद्धान्त थियो। त्यो सिद्धान्त स्वाभाविक हो नि। अमेरिका शक्तिशाली भएपछि युरोपियनहरू अनि पहिले स्पेन अनि विभिन्न देशको त्यहाँ उपनिवेश थियो, उनीहरू हटेपछि अमेरिका शक्तिशाली भयो, ती देशहरूमा मेरो प्रभाव हुन्छ, तिमीहरूले मान्नुपर्छ भने अमेरिकाले भन्नु स्वाभाविक हो। त्यसै गरी दक्षिण एसियामा पनि मनरो डक्ट्रिन लागू हुन्छ भन्नुहुन्छ, अङ्ग्रेजी शब्द प्रयोग गरेर मनरोको सिद्धान्त लागू हुन्छ। त्यो भनेको के भने भारत शक्तिशाली भयो त भारतको सम्पूर्ण प्रभुत्व हामीले मान्नुपर्छ। र उहाँले एउटा अङ्ग्रेजी शब्द प्रयोग गरेको देख्दा मलाई आश्चर्य लाग्यो। अनि उहाँले ठ्याक्कै के भन्नुभयो भने र नेसनलिजमको कुरा गर्नु हुँदैन, कच्चा राष्ट्रवादको कुरा गर्नु हुँदैन रे। म उहाँलाई तपाईँको यो कार्यक्रमबाट सोध्न चाहन्छु, त्यसो भए अर्काको देशको प्रभुत्व स्वीकार गर्ने, आफ्नो देशको सार्वभौम सत्तालाई तिलाञ्जली दिने, महोदय तपाईँको पाकेको परिपक्व राष्ट्रवाद त्यही हो। यदि तपाईँको पाकेको राष्ट्रवाद एउटा देशको स्वाधीनता र स्वाभिमान आत्मनिर्णयको अधिकारलाई गुमाउने, कुनै शक्तिशाली देशको प्रभुत्वको अगाडि लम्पसार गर्ने कुरालाई तपाईँ पक्का राष्ट्रवाद ठान्नुहुन्छ भने त्यो पाखण्डी, देशको अस्तित्वलाई समाप्त गर्ने देशद्रोही विचार हो। कृपया यस्तो कुरा नगरौँ।
सरले जुन प्रश्न उठाउनु भयो एकचोटि छानबिन चाहिँ हुनुपर्छ, किनभने यत्रो ठुलो स्टेटमेन्ट मुकुल ढकालबाट आएछ, स्वर्णिम वाग्लेमाथि जुन आरोप लागेको छ, सो एकचोटि चाहिँ प्रपर वेमा इन्भेस्टिगेट चाहिँ हुनुपर्छ। अर एल्स भनौँ न, जे कुरा पनि हामीले इन्डियालाई सोध्नुपर्ने, जे कुरा गर्दा पनि इन्डियाको हस्तक्षेप भन्ने कुरा आइरहेछ नि, यो कुरा यदि प्रपर इन्भेस्टिगेट भएन भने यसमा सत्यता छ भन्ने प्रुफ हुन्छ सर।
तपाईँले जुन कुरा भन्नुभयो नि, हेर्नुहोस् यो कुरा किन पनि गम्भीर छ भने देशको गृहमन्त्री, एउटा पार्टीको प्रमुख, त्यसको उपसभापति, महासचिव सहित भारतीय राजदूतसँग भेट्न जाने, अनि त्यसको उपसभापतिले हामी भारतको राज्य बनाउन नेपाललाई तयार छौँ भन्ने कुरा आइसकेपछि त्यो त समग्र त्यो राजनीतिक दललाई नै कारवाही हुनुपर्ने स्थिति आउँछ कि त त्यो राजनीतिक दलले सम्बन्धित त्यस्तो भन्ने व्यक्तिलाई कारवाही गर्नु पर्यो।
राइट, डेफिनेटली।
तर यहाँनिर प्रश्न के उठ्छ भन्दाखेरि सरकार बनेको गत फागुनमा अनि यत्रो महिनासम्ममा यो कुराभित्र गुपचुप किन गरियो?
हो,
नेपालको अस्तित्वलाई समाप्त गरेर अर्को देशमा मिलाउने भन्ने कुरा योभन्दा ठुलो देशद्रोह, योभन्दा ठुलो गद्दारी के हुनसक्छ?
डेफिनेटली।
त्यसकारण अहिलेको नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला पार्टी मिलेको सरकारले यति त गर्ला भनेर अपेक्षा गरौँ न। अब देशलाई नै अर्काको देशमा जिम्मा लगाउने राजनीतिक दल सम्बन्धी यत्रो ठुला दुई पार्टी मिलेको सरकारले अनुसन्धान नै गर्दैन, खोज तलास नै गर्दैन भने त अब दुईटा ठुला पार्टी किन मिल्याएर रहेछन् भन्ने प्रश्न झन् तीव्र भएर जान्छ।
ओके, फर्स्ट स्टेप चाहिँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले चाल्न पर्यो इन्भेस्टिगेसनमा।
हो,
यदि उहाँबाट त्यो स्टेप आएन भने अहिलेको सरकार कङ्ग्रेस एमाले
अब राष्ट्रिय स्वतन्त्र पार्टीले त के चाल्ला, किन भन्नुहुन्छ भने स्वयं विदेशी राजदूतसँग कुरा गर्ने त्यो पार्टीको प्रमुख, महासचिव, अनि त्यसपछि उपसभापति र अर्को वरिष्ठ नेता, अनि यत्रा मान्छेले गएर त्यहाँ देश जिम्मा लाउँछु भनेर वार्ता गर्नेहरूले त्यो पार्टीले छानबिन गर्ला भन्ने त म अपेक्षा गर्न सक्दिनँ, आशा गर्न सक्दिनँ।
त्यसो भए अहिलेको सरकारले गर्नु पर्यो।
सरकारले गर्नु पर्यो नि। नेपालको अस्तित्वलाई समाप्त गर्न कुनै एउटा राजनीतिक दल संसदमा भएको जसको गृहमन्त्रीले गएर गृहमन्त्रीको उपस्थितिमा त्यो पार्टीको नेताले भारतको राज्य बनाउँछ भनेपछि अनि यो कुरामा सरकार चुप लाग्छ भने अनि हामी दुईवटा ठुला पार्टी मिलेर देश हित गर्छौँ भन्ने कुरा त अनि पत्याउन मिल्छ, कसैले पत्याउनेवाला छैन। तर उहाँलाई शङ्काको लाभ दिउँ, उहाँहरू गर्नु होला, हेरौँ, अपेक्षा गरौँ।
आश गरौँ। सर, जस्तो पूर्व गृहमन्त्री भनौँ न रवि लामिछाने होइन, उहाँको सन्दर्भ पनि आइ नै हाल्यो। उहाँले मन्त्रालय छोड्दाखेरि एउटा प्रेस कन्फरेन्समा चाहिँ के भन्नुभएको थियो भने निर्मला हत्याकाण्डको एकदमै इन्भेस्टिगेसन एकदमै नजिक थियो, सरकार ढल्यो अब गाह्रो हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। यो खास साँच्चीकै उहाँले इन्भेस्टिगेसनको नजिक पुग्नु भएको हो कि या भनौँ प्रायः जसो मन्त्रीहरूले चाहिँ मन्त्रालय छोड्दाखेरि केही न केही एजेन्डामा आफ्नो एक्सक्युज दिने हो, खास के हो खास यो बुझ्न गाह्रो गाह्रो भयो मलाई।
हेर्नुहोस्, म गृह मन्त्रालय उहाँको भन्दा धेरै लामो समय चलाएको मान्छे
उहाँको स्टेटमेन्ट सुन्नुभएको थियो तपाईँ?
त मैले सुने, म स्वयं त्यो मन्त्रालय सञ्चालन गरेर आएको मान्छे।
यहाँ
निर्मला हत्या प्रकरण जसरी देशमा व्यापक विरोध भएर सबैले बुझे, थाहा पाए, अनि त्यस्तो अपराध बारे उहाँ अनुसन्धानको नजिकै पुगिसक्नु भएको थियो भने अनि नजिकै पुगेले त झ्याप्प समात्नु पर्दैन।
हो।
यो जनतालाई भ्रम सिर्जना गर्ने योभन्दा ठुलो कुरा के हुनसक्छ?
अर्को कुरा, यो सहकारी ठगीको 16 अर्ब रकम अपचलन गरेको भनेर त्यो जीबी राईको जुन कुरा आयो, गृहमन्त्रीको मैले कुरा सुने, होइन म त्यहाँको गृहमन्त्रीसँग कुरा गरिरहेको छु, मलाई आश्चर्य लाग्यो। गृहमन्त्रीले गृहमन्त्रीसँग कुरा गर्ने हो र अपराधीलाई समात्नलाई? त्यो त नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन छ, त्यसमा रेड नोटिस भन्ने हुन्छ, अझ रेड कर्नर नोटिस पनि भनिन्छ, अर्थात् एकदम कडा आदेश संसारभरि निजरलाई जहाँ भेटे पनि गिरफ्तार गर्नु भनेर अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारी हुन्छ। अनि त्यो पक्राउ पुर्जी उहाँले जारी गर्नुभयो कि गर्नु जनतालाई जानकारी गराउनु मैले 5 चोटि प्रश्न गरेँ। उहाँले भन्नुभएको छ मैले नेपाल प्रहरी मार्फत अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारी भयो भनेर कसैले बोलेको तपाईँले सुन्नुभयो? अनि त्यो चाहिँ नभन्ने, गृहमन्त्रीसँग कुरा गरेर ऊ कहाँ छ थाहा भइसकेको छु।
नो, थाहा पाइसक्यो भन्ने कुरा आयो।
यी कस्ता कुराहरू भन्नुहुन्छ भने जब मानिस भित्रबाट अन्य उद्देश्य राखेर काम गर्छ त्यो गर्न सक्दैन। अघि तपाईँले त्यो भनेको कुरा पुग्नै लागेको थिएँ म हटाइसकेँ भने यी सबै यो चाहिँ जनतामा भ्रम छर्ने कुरा बाहेक यो केही पनि होइन, यो पत्याइन्न यस्तो कुरा।
एक्सक्युज हो। तर अहिले चाहिँ धेरैजना चाहिँ निराश पनि हुनुहुन्छ उहाँको जुन उहाँले बोल्नु भएको जुन स्टेटमेन्ट्सहरू छ, जुन प्र्याक्टिकली इम्प्लिमेन्ट पनि भएन। सायद अब उहाँले भनेअनुसार नजिक थियौँ, गर्न पाएनौँ, त्यो एक्सक्युज पनि हुनसक्छ या सत्यता पनि हुनसक्छ, we don't know personally. तर धेरैले आश चाहिँ गर्नुभएको थियो उहाँबाट।
हेर्नुहोस्, त्यो जसले आश गरे नि उनीहरूले त्यो अनावश्यक आश गरे हुन्, किनभने हामी जस्तो उहाँको सारा पृष्ठभूमि थाहा पाउने मान्छेले हामीले आश गरेका थिएनौँ। मैले के भनेको थिएँ भने उहाँले चुनाव जित्ने बित्तिकै उहाँलाई शुभकामना छ, तर सबै कुरा परिणाममा हेरिन्छ, उहाँको परीक्षा आजैदेखि सुरु भयो भनेको थिएँ मैले। किनभने उहाँ अमेरिकाबाट किन आउनुभयो, उहाँ त्यहाँ के व्यवसाय गर्नुहुन्थ्यो, उहाँलाई त्यहाँ कस्ता कस्ता मुद्दा थिए, सबै थाहा थियो मलाई।
हजुर।
हेर्नुहोस्, सबै कुरा बाहिर आइसकेका थिए। अनि उहाँका दुईवटा नागरिकता, दुईवटा राजधानी, अरू अरू कुराहरू सबै हेर्दा, अनि उहाँको अरू विगतका गतिविधि सबै हेर्दा, अनि उहाँले भनेका कुराहरू साँच्चै हुन्, गजबै आकाशै खसाल्छन् भन्ने जस्तो मान्छेलाई लाग्नु त्यो बढी आशा गरेको हो। यदि उहाँमा त्यस्तो थियो भने अनि उहाँ सत्ताको लागि हिरिक्कै भएर त्यसो गर्नुहुन्थ्यो होला। अनि त्यो देखिहाल्नु भयो नि सहकारीमा कहाँबाट रकम आउँदो रहेछ। त्यसकारण यो कहिलेकाहीँ कस्तो हुन्छ भने नि मान्छेहरू त्यो चर्का चर्का हल्लाको कुरा उसको पृष्ठभूमि नहेरेर ऊ कस्तो चरणबाट गुज्र्यो, कस्तो कस्तो पृष्ठभूमिमा निस्वार्थ भएर उसले काम गर्यो, उसमा त्यो निरन्तरता छ कि छैन, उसले भनेको कुरा आफ्नो हातमा आउँदा उसले कतिको कार्यान्वयन गरेको छ, त्यो नहेर्दाखेरिको परिणाम हो। उहाँले गृहमन्त्री हुने बित्तिकै राष्ट्रिय परिचय पत्रको परामर्शदाता र रोडा ढुङ्गामा योभन्दा पहिलो गृह मन्त्रालयमा आउने बित्तिकै त्यो अनियमित काम गर्नुभयो। पछि नारायण काजी गृहमन्त्री भएपछि उहाँले रद्द गर्नुभयो। अनि हामी जस्तो 50औँ वर्ष त्यो अवसर पाएको भए झन् के हुन्थ्यो होला कल्पना गर्नुहोस्। त्यस कारण त्यो मान्छेले बढी आशा गरेको हो, निराश हुनुपर्ने केही छैन। किनभने मानिसहरूलाई जाँच्ने बुझ्ने कुरा उसको व्यवहारबाटै हो, उसको पृष्ठभूमिबाट हो, उसले कुन कुन ठाउँमा कस्तो काम गरेको छ, उसको आचरण कस्तो छ। ऊ अब भन्नुहोस् न, उहाँले जुन नागरिकता लिनुभयो नि अमेरिकाको, मैले सुनेको, उहाँले खण्डन गर्नु होला केही छैन, होइन भने मलाई अमेरिकाबाट आउने मान्छेले के भन्यो भने उहाँले अमेरिकामा गएर नेपाली राजधानी फ्याँकेर दुइटै हात ठड्याउने भन्ने चलन छ क्या त्यहाँ। म अमेरिकामा त धेरै ठाउँ गएको, शरणार्थी भएर वकिल लगाएर मुद्दा हालेर अनि नागरिकता लिएको। अनि जो मान्छे मेरो देशमा मैले बस्न पाइनँ, मेरो देशमा मैले मेरो सुरक्षित भएन भनेर राष्ट्र त्यागेर हात ठड्याएर अनि नागरिकता लिने अनि आज आएर चर्का चर्का कुरा गर्ने, त्यो मिल्दैन क्या। यसको मतलब मैले कसैले नागरिकता लिएछ भने आफ्नो देश फर्केर आएर ऊ सामान्य एउटा जीवन बिताएर देशको लागि के योगदान गर्न तयार हुन्छ, विगतका गल्ती कमी महसुस गर्छ भने गर्न पाउँदैन मैले भने होइन। तर उहाँका कुराको जुन चर्को त्यो आवाज र उहाँका व्यवहार त मिल्दैन।
यसरी म तपाईँलाई छोटकरीमा यो प्रश्न टुङ्गाउन पनि चाहन्छु, उत्तर दिनु होला। उहाँ राम्रो नेता हुन सक्नुहुन्छ कि हुन्न? अब
त्यो त उहाँको व्यवहारले निर्धारण गर्छ, त्यो मैले भविष्यवाणी गर्ने भन्दा
पहिला जे भयो उहाँको चाहिँ कन्ट्रोभर्सी आयो त्यसलाई साइड राखौँ, उहाँ राम्रो नेता हुन सक्नुहुन्छ कि हुन्न?
ती सम्पूर्ण कुरालाई महसुस गरेर त्यसको लागि उहाँले आफ्नो मन आफूलाई स्वयं आत्मलोचित भएर उहाँका ती व्यवहार गलत कुराहरूलाई त्यागेर, जस्तो अहिले भर्खरै एउटा राजदूतसँग भेट्दाखेरि देशलाई नै अर्काको प्रान्त बनाउने भन्ने कुरा उहाँ सभापति भएर किन लुकाउनु भयो? गृहमन्त्रीको अगाडि त्यस्तो अर्का राजदूतले भन्दा उहाँ किन सहन गर्नुभयो? त्यो त धेरै गम्भीर कुरा हो नि।
हो
यो सार्वजनिक रूपमा उहाँले स्पष्ट गर्नुपर्छ। त्यसैले यस्ता धेरै कुराहरू धोई पखाली सरसफाइ गरेर सुकिलो हुनुभयो भने अब त्यो त प्रत्येक व्यक्तिलाई त्यो छुट दिनुपर्छ, होइन भने त्यो सब कुराहरूलाई ढाकछोप गर्ने, राष्ट्रको हितलाई तिलाञ्जली दिने, राष्ट्रिय स्वाधीनताको बारेमा चोक्क नबोल्ने, विदेशीले गरेका हस्तक्षेप अत्याचारको बारेमा विरोध नगर्ने।
हो हो।
उहाँले कहिले विरोध गरेको सुन्नुभएको छ? अनि चाहिँ म देश बनाउँछु, देशलाई ठुलो बनाउँछु भनेर म त मान्छेले यसरी पत्याउनु हुन्न भन्ने लाग्छ।
ओके ओके। अहिलेको सरकारमा जाउँ, हामी जहिले इक्वालिटीको कुरा गर्छौँ सर, होइन? अब एउटा समुदायको कुरा गर्छौँ जसले प्रिभिलेज पाएन उहाँ उक्त समुदायको पनि कुरा गरिराखेको हुन्छौँ। अहिले दलित समुदायबाट एकजना पनि मन्त्रीमण्डलमा छैन, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त गम्भीर कुरा हो भन्ने बेलामा मैले अघि त्यसैले समानुपातिक जुन प्रणाली छ नि, यो दुरुपयोग भयो त्यसैले भने। नेपालको संविधानले समानुपातिक भनेर चुनावलाई पनि मान्ने, यत्रो प्रधानमन्त्री सहित 22 जना मन्त्री परिषदमा हुँदा जसको 13% भन्दा बढ्ता जनसङ्ख्या छ, एकजना प्रतिनिधि नहुने, यसले के देखाउँछ?
हो।
उहाँहरू जसले यो राजनीति सञ्चालन गरिरहनु भएको छ, उहाँहरूको दृष्टिकोण, उहाँहरूको सोच, उहाँहरूको व्यवहार कस्तो रहेछ भन्ने कुरा देखिन्न। मैले योभन्दा कसैले आलोचना गर्यो भनेर फेरि चित्त दुखाउलान्, तर तथ्यले त्यही भन्छ नि।
हो नि,
यसरी यत्रो ठुलो जनसङ्ख्या भएको समुदाय जसको नेपालको राजनीतिक परिवर्तनमा पनि ठुलो योगदान छ, त्यसको एकजना पनि प्रतिनिधि नहुनु यो त हेर्नुहोस् विडम्बनाको कुरा हो।
हो नि,
त्यसैले त म भन्छु यो जुन देखाउनुको लागि केही व्यक्तिहरूले आफ्नो स्वार्थमा प्रयोग गर्ने हतियार बनाएको समानुपातिक तुरन्त खारेज गरेर मैले भने हो, मैले समावेशी खारेज गरेर भनेको छैन।
हो,
यो समावेशी र समानुपातिक भन्ने फरक कुरा हो।
फरक कुरा
समानुपातिक निर्वाचन भनेको विकृतिको रूपमा आएको छ। समावेशी भने त जस्तो भन्नुहोस् कुनै व्यक्ति प्रधानमन्त्री भयो भने देशको सबै जनसङ्ख्या, देशको स्थिति, पिछडिएको ठाउँ हेरेर निजले त्यो ठाउँबाट पनि त मान्छे राख्न सक्छ नि, सक्छ कि सक्दैन?
हो, सक्छ, सक्छ, डेफिनेटली।
त्यसकारण त्यो सम्बन्धित व्यक्तिको राष्ट्रलाई हेर्ने दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोण, निजको निस्वार्थपन र फराकिलो दृष्टिकोणमा निर्भर हुने कुरा हो नि। संविधानमा लेख्दैमा हुँदो रहेछ भन्ने कुरा त अहिले दलित समुदायबाट एकजना प्रतिनिधि नगरेबाट स्पष्ट भयो कि भएन?
स्पष्ट नै भयो सर।
यो त आपत्तिजनक छ यो।
सरलाई म एउटा प्रश्न गर्न चाहन्छु, यो चाहिँ जनताको प्रश्न हो सर, खास यो धेरैचोटि आइसक्यो बाहिर, तर I think मिडियामा धेरै कम नै आयो जस्तो लाग्छ मलाई। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको विचार लिन चाहन्छु। भनौँ न, Bahun Chhetri as a leader, as a prime minister धेरै देख्यौँ हामीले, तर राई, लिम्बू, मगर, तामाङ, गुरुङ, नेवार र अन्य समुदायको साथीहरूलाई as a leader, as a prime minister हामीले देख्न पाएका छैनौँ। जनताको भनाइ के छ भने अब चाहिँ मौका उहाँहरूलाई पनि दिनुपर्छ, सायद उहाँहरूलाई दियो भने चाहिँ देशमा परिवर्तन डेफिनेटली आउँछ। यो कुरामा तपाईँ सहमति जनाउनुहुन्छ?
र म के ठान्छु भने यो कुनै जात विशेषको मान्छे नेता हुँदैमा परिवर्तन भइहाल्छ जस्तो म भइहाल्छ जस्तो मलाई लाग्दैन।
तर देखियो त्यही हिस्ट्री हेर्दाखेरि।
तर अहिलेसम्म भनौँ तपाईँले बाहुन क्षेत्रीयहरू जुन भन्नुभयो, यो खास गरी बहुदलीय व्यवस्था आइसकेपछि जो व्यक्ति प्रमुख भए उनले देशलाई ठिक गन्तव्यमा लिएको भए त यति कुरा उठ्दैन थिए। त्यहाँ समस्या अवश्य छन्। त्यो जाति समुदायको चरित्रले भयो कि निजको व्यक्तिगत चरित्रले भयो कि जो व्यक्तिहरू त्यो ठाउँमा छन्, यसको त गहन अध्ययन गर्नुपर्छ। तर मान्नुहोस् कुनै व्यक्ति तपाईँले नाम लिएका जाति समुदायबाट प्रमुख भयो अरे जस्तो, तर त्यो व्यक्ति देशभक्त रहेनछ, राष्ट्रको सर्वोपरि हितलाई ध्यान दिने रहेनछ, ऊ अर्को सामन्त निस्क्यो भने त त्यो कुनै जाति समुदायको हुँदैमा त त्यसले केही पनि गर्नेवाला छैन। त्यसकारण म चाहिँ कसरी हेर्छु भने त्यो समुदायलाई अवसर दिनुपर्छ भन्नेमा मेरो समर्थन छ, अवसर दिनुपर्छ भन्ने समर्थन छ।
यो अवसरको कुरा हो सर खास।
तर सँगसँगै के पनि सोच्नुपर्छ भने सम्बन्धित व्यक्तिले साँच्चीकै राष्ट्रलाई अडेर त्यो गर्छ कि गर्दैन। जस्तो उदाहरणको रूपमा हाम्रो देशमा राष्ट्रपति रामवरण यादव हुनुभयो मधेसबाट, महिला विद्या भण्डारी हुनुभयो हो, पञ्चायतकालमा मरिचमान श्रेष्ठ प्रधानमन्त्री हुनुभयो, हामीले देख्यौँ।
हो।
परशुनारायण चौधरी दाङको हुनुहुन्थ्यो, उहाँ धेरै ठुलो नेता हुनुभयो, हामीले त्यो पनि देख्यौँ। तर प्रत्येक व्यक्तिका काम कारबारहरू निजको देशप्रतिको इमान्दारी र समर्पणमा निर्भर हुन्छ जस्तो मलाई लाग्छ। यदि कुनै व्यक्ति पिछडिएको वर्ग, समुदाय, क्षेत्रबाट आयो तर उसमा देशभक्तिको भावना भएन, म यो देश निर्माण गर्छु, यो राष्ट्रलाई आजको प्रतिस्पर्धी विश्वमा अरू देश जस्तै आत्मा बारेमा आफै निर्णय गर्ने बिन्दुमा पुर्याउँछु भन्ने उसमा दृढता भएन भने फेरि त्यो व्यक्ति जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको हल्ला गरेर आएका सभापतिबाट मान्छेले भयङ्कर आशा गरेका थिए, पछि हेर्दैमा त फेरि स्थिति त कता गयो कता गयो भने जस्तै त्यस्तै सुदूरपश्चिममा उन्मुक्ति पार्टी थियो नि होइन, थारू त्यसको नेता हुनुहुन्थ्यो, उहाँको त्यहाँ यस्तो थियो वातावरण, पछि त आफ्नै पारिवारिक झगडाका भुमरी हामीले देख्यौँ।
हो हो
त्यसकारण यो कस्तो हुन्छ भने जुनसुकै व्यक्ति भए पनि त्यो व्यक्ति यदि आफ्नो नैतिक कर्तव्यमा अविचलित छ, देशको हितप्रति कटिबद्ध छ, देशभक्त छ, मेरो देश हो, मेरो देशको लागि मैले योगदान गर्नुपर्छ, म पनि मर्छु, म पनि अजर अमर छैन, मेरो जीवनकालमा मैले देशको लागि गरेर जान्छु भन्ने भावना भएको भए आयो भने त्यसले गर्छ।
हो
यदि त्यो पनि विदेशीले कान फुक्यो भने हस् हजुर भन्ने, राष्ट्रको हितको कहीँ प्रधानमन्त्री गयो कुरै गर्न नसक्ने, कुरा उठायो भने मेरो पदै जाला कि भनेर थरथर काम्ने, भोट चाहिँ नेपाली जनताबाट लिने। अब यस्ता खालका मान्छे त चाहे पढे लेखेका हुन्, चाहे विद्वान हुन् कोही, चाहे कुनै अरू समुदायका हुन्, यदि त्यस्ता खालका मान्छेहरू आयो भने त्यो त उही मान्छे फरक भयो भन्नु मात्रै हुन्छ, त्यसले केही पनि गर्न सक्दैन।
होइन, मैले सरलाई मैले प्रश्न किन गरेँ भने अवसरको कुरा हो, किनभने मल्टी पार्टी इस्टाब्लिस भएपछि जतिजना प्रधानमन्त्री हुनुभयो उहाँहरूले त अवसर पाउनुभयो उक्त समुदायले, तर जुन समुदायको मैले कुरा गर्दैछु उहाँहरूले त पाउनु भएको छैन।
तर अवसर दिनुपर्छ भन्नेमा, अवसर दिनुपर्छ भन्नेमा ठिक छ।
त्यही भएर एकचोटि अवसर पाउँदाखेरि केही परिवर्तन आउँछ कि भन्ने चाहिँ यो जनताको ठुलो प्रश्न हो।
त्यो मान्छेले सोच्नु स्वाभाविक हो। त्यसको लागि एउटा काम गर्नुपर्छ, म सुझाव दिन चाहन्छु।
Sure.
अहिलेको सरकारमा भन्नुहोस् या पहिले पनि थिए, तपाईँले उल्लेख गर्नुभएका ती विभिन्न समुदायका मानिसहरू मन्त्री पदमा त छन् नि।
डेफिनेटली.
मन्त्री पदमा हुँदा उहाँहरू त्यो सङ्केत गर्नुहोस् न त, त्यो चरित्र देखाउनुहोस्। किनभने जस्तो उदाहरणको लागि उहाँ रक्षा मन्त्रालयमा छँदा भारतीय नाकाबन्दी थियो, अहिले त मान्छे बिर्सिसक्यो होलान्। तर मैले त्यति बेला अन्तर्राष्ट्रिय कानुन, नेपालको आत्मनिर्णयको अधिकार, असल छिमेकीले गर्नुपर्ने व्यवहार कस्तो हो मैले उच्च स्वरमा बोलेको थिएँ, देशको पक्षमा दृढतापूर्वक बोलेको थिएँ र रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा रहेर पनि नेपाललाई त्यस्तो भुमरीबाट कसरी बाहिर ल्याउने भन्ने कुरामा मैले सक्दो रूपमा आफ्नो भूमिका खेलेको थिएँ।
नाकाबन्दी
म अब त्यो समुदायका साथीहरूलाई यहीँबाट सुझाव दिन चाहन्छु, त्यो अवसर प्राप्त गर्नको लागि चाहे जुनसुकै पार्टीमा रहनुभएको होस्, तपाईँहरू त विभिन्न पदमा हुनुहुन्छ नि, तपाईँ त्यो चरित्र, त्यो व्यवहार, त्यो अभिव्यक्ति, त्यो अडान, त्यो दिशा देखाउनुहोस्।
ओके.
कोही पार्टीका प्रमुख पनि हुनुहुन्छ त्यो समुदायका, मैले देखेको अहिले, कोही मन्त्री हुनुहुन्छ, त त्यो पदमा उहाँहरूले त्यो चरित्र, त्यो व्यवहार, त्यो अडान, त्यो दृष्टिकोण देखायो भने त यो जनताले यो समुदायको यो व्यक्ति अब त्यो प्रमुख ठाउँमा पुग्नुपर्छ भनेर भन्लान् नि त।
हो हो।
यसको लागि म शुभकामना दिन चाहन्छु।
ओके, सो हामी पोडकास्ट लामो पनि भयो तर इन्ट्रेस्टिङ भयो सरको कुराहरू सुन्दाखेरि। I think Nepali अहिलेको जुन नेपाली पोलिटिक्स छ यसमा I think केही न केही सपोर्ट मिल्छ भन्ने आश छ, जुन तपाईँले आलोचना गर्नुभएको छ, at the same point positive कुराहरू पनि गर्नुभएको छ। एउटा जाँदा जाँदै एउटा प्रश्न गर्न मन लाग्यो, अब जस्तो विवादित व्यक्तिहरू चाहिँ मन्त्री हुने जुन चलन छ नि नेपालमा, जुन अहिले पनि अब भुटानी शरणार्थी काण्डमा अब फरेन मिनिस्टर आरजु देवाको नाम आइ नै राखेको हुन्छ बारम्बार, मिडियामा त छ्यापछ्याप्ती नै आएछ है। तपाईँलाई के लाग्छ, विवादित व्यक्तिहरू मन्त्री हुनु उचित हो?
एकदमै अनुचित हो। र त्यति मात्र होइन, मैले अघि यो दुईवटा ठुला पार्टी आइसकेपछि यो विकृत राजनीतिबाट देशलाई मुक्त गर्ने काममा लाग्छन् कि लाग्दैनन् भनेको छु नि, त्यो पनि यो कुरा पनि त्यहीँभित्र पर्छ। कुनै व्यक्ति विवादास्पद भयो भने, अझ निजको बाह्य कुनै शक्तिसँग साँठगाँठ छ भने त्यस्ता व्यक्तिहरूलाई त किमार्थ देशका महत्त्वपूर्ण पदमा ल्याउनै मिल्दैन।
त्यही भने।
तर हाम्रो देशमा कस्तो विकृति देखा परेको छ भने जो व्यक्ति जे कुराको लागि अनुपयुक्त छ, जसले जहाँ बस्दा जे गल्ती गर्छ भन्ने अनुमान छ, उसलाई त्यहीँ ठ्याक्क राखिदिने। मैले त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता मैले पहिलो र ठुलो दल भएको हुनाले नाम लिएँ क्रमशः, ती दलहरू आइसकेपछि अब यस्ता कुरा रोक्ने दिशातर्फ गए है भन्ने कुरा उहाँहरूको सहमति, लेखोट, सरकारका काम कारबाही, उहाँहरूका अभिव्यक्तिबाट प्रमाणित हुन्छ कि हुँदैन मैले भने हो। त्यसलाई तपाईँले अघि आलोचना भन्नुभयो, मैले आलोचना भन्दा पनि त्यसलाई के भनेको हो भने नेपाली जनताको अपेक्षा र देशको आवश्यकता यो हो है। यदि नेपाल देशको आवश्यकता र नेपाली जनताको अपेक्षा पुरा गर्नको लागि अगाडि जाने हो भने अघि मैले चर्चा गरेका देशका आधारभूत हितहरूको संरक्षण, त्यसको परिपूर्ति गर्नेतर्फ उहाँहरू जानुभयो भने हामी सबैले स्वागत गर्नुपर्छ मैले भने। त्यसकारण एक किसिमले भन्ने हो भने यसलाई एउटा देशभक्त नेपाली नागरिकहरूले बोल्नुपर्ने, दिनुपर्ने सुझाव हो भनेर बुझ्नुभए पनि हुन्छ।
ओके, सो सर, एकदमै मलाई चाहिँ पर्सनली आजको यो पोडकास्ट पर्सनली एकदमै मन पनि पर्यो र केही कुरा सिक्ने मौका पनि पाइयो sir. Thank you so much for your time. र आगामी दिनमा फेरि नेपालको लेटेस्ट कन्टेक्स्टको बारेमा हामी डेफिनेटली बोल्नेछौँ। म तपाईँलाई इन्भाइट गर्ने नै छु। होप आइदिनुहुन्छ होला त्यतिखेर पनि।
तपाईँको यो पोडकास्टमा मलाई आमन्त्रण गर्नुभयो र धेरै कुराहरूमा हामीले कुराकानी गऱ्यौँ। राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताको अधिकार, हाम्रो समुन्नति, हाम्रो उन्नति, हाम्रो प्रगति, हाम्रो स्वाभिमानको अभिवृद्धिलाई ध्यानमा राखेर हामीले जुन छलफल गऱ्यौँ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो सञ्चार माध्यमलाई अझ राष्ट्रिय हितलाई अभिवृद्धि गर्ने, तपाईँ हामीले नेपाली भएर संसारका सामु शिर ठाडो गरेर हिँड्न सक्ने बनाउनेतर्फ, जनमत सिर्जना गर्नेतर्फ तपाईँलाई सफलता प्राप्त होस्, यसको लागि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you, sir. Thank you so much for your time and best wishes for your future. Thank you.
धन्यवाद।